हार्दिक धन्यवाद। म्याग्दे गाउँपालिकाको गाउँसभाको 16औं अधिवेशनको दोस्रो बैठकमा आज हामी उपस्थित भएका छौँ। श्रद्धेय सभाध्यक्षज्यू, श्रद्धेय उपाध्यक्षज्यू, श्रद्धेय सभाका सम्पूर्ण सदस्यज्यूहरू, शाखा प्रमुखज्यूहरू, पत्रकार लगायत सम्पूर्णलाई हार्दिक स्वागत नमस्कार गर्न चाहन्छु। श्रद्धेय सभाध्यक्षज्यूलाई दोस्रो बैठकको शुभारम्भमा दीप प्रज्वलन गरी शुभारम्भ गरिदिनु हुन सादर अनुरोध गर्दछु।
गाउँसभाका सदस्यहरू, गण्डकी प्रदेश सरकारबाट जारी स्थानीय तह सभा सञ्चालन कार्यविधि ऐन 2075 को दफा 2 को ग तथा दफा 4 बमोजिम म्याग्दे गाउँपालिका गाउँसभाको 16औं अधिवेशनको दोस्रो बैठकको कारवाही प्रक्रिया प्रारम्भ हुन्छ। गण्डकी प्रदेश सभाबाट स्वीकृत स्थानीय तहको सभा सञ्चालन कार्यविधि ऐन 2075 को दफा 3 अनुसार म्याग्दे गाउँपालिकाको गाउँसभाको 16औं अधिवेशन मिति 2081 असार 6 गतेबाट प्रारम्भ भइसकेको बेहोरा जानकारी गराउँछु। यस अधिवेशनको दोस्रो बैठकमा म सबै सभासदहरूलाई हार्दिक स्वागत अभिवादन गर्दछु। गाउँसभाका सदस्यहरू, गण्डकी प्रदेश सरकारबाट जारी स्थानीय तह सभा सञ्चालन कार्यविधि ऐन 2075 को दफा 8 मा भएको व्यवस्था अनुसार आजको बैठकमा देखाएका 12वटा मूल विषयका कार्यसूचीभित्र रही सभा सञ्चालन हुने बेहोरा जानकारी गराउँदछु। साथै सोही दफामा भएको व्यवस्था अनुसार आजको सभा सञ्चालनको समय तालिका दिउँसो 4:30 बजेसम्म रहने बेहोरा अवगत गराउँदछु। गाउँसभाका सदस्यहरू, 16औं गाउँसभाको दोस्रो बैठकका कार्यसूचीहरू निम्नानुसार रहेको बेहोरा प्रस्तुत गर्दछु। सभाध्यक्ष श्री श्रीप्रसाद श्रेष्ठबाट सभाको दोस्रो बैठक प्रारम्भ भएको घोषणा गर्ने, सभा सदस्य श्री सुनिता नेपालीले शुभकामना मन्तव्य राख्ने, उपाध्यक्ष श्री बालकृष्ण घिमिरेले आर्थिक वर्ष 2081-82 को बजेट प्रस्तुत गर्ने, म्याग्दे गाउँपालिकाको तपसिल बमोजिमका 3वटा विधेयक प्रस्तुत सैद्धान्तिक विषयमा छलफल हुने, म्याग्दे गाउँपालिकाको आर्थिक विधेयक 2081 उपाध्यक्षज्यूबाट प्रस्तुत हुने, म्याग्दे गाउँपालिकाको विनियोजन विधेयक 2081 उपाध्यक्षबाट पेश हुने। म्याग्दे गाउँपालिकाको संस्था दर्ता विधेयक 2081 सामाजिक विकास समितिका संयोजक श्री टुकराज अधिकारीबाट पेश हुने, सार्वजनिक लेखा समितिको वार्षिक प्रतिवेदन 2080-81 संयोजक श्री शिवबहादुर छेत्रीले पेश गर्ने, न्यायिक समितिको वार्षिक प्रतिवेदन 2081-80-81 उपाध्यक्ष श्री बालकृष्ण घिमिरेबाट प्रस्तुत हुने, सुशासन समितिको वार्षिक प्रतिवेदन 2080-81 संयोजक श्री सुनिता नेपालीले पेश गर्ने, योजना अनुगमन समितिको वार्षिक प्रतिवेदन 2080-81 अनुगमन समितिका संयोजक श्री बालकृष्ण घिमिरेले पेश गर्ने। धन्यवाद सहित सभा अध्यक्ष मार्फत सभाको दोस्रो बैठक 2081 3/10 को कार्यक्रम समापन हुने। गाउँसभाका सदस्यहरू, लोकतन्त्र प्राप्तिका लागि आफ्नो जीवनदान गर्नुहुने ज्ञात अज्ञात शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण गर्न 1 मिनट मौन धारणा गरौँ। अब म गाउँसभाको 16औं अधिवेशन अन्तर्गत दोस्रो बैठक सफलताको शुभकामना मन्तव्यका लागि सर्वप्रथम गाउँसभाका सदस्य श्री सुनिता नेपालीलाई अनुमति दिन्छु। समय 5 मिनट मात्र।
ऐन संस्था दर्ता ऐन स्वीकृति हुने विभिन्न महत्त्वपूर्ण प्रस्तावहरू पारित हुने र नीतिगत निर्णय हुने कार्यान्वयनमा सबैको हातेमालोसहित सक्रिय भूमिका रहनेछ भन्ने मैले अपेक्षा गरेकी छु। श्रद्धेय सभाध्यक्षज्यू, म्याग्दे गाउँपालिकाका हामी 38 जना सबै पदाधिकारीहरू हालसम्म व्यक्तिगत स्वार्थमा नलागी सामूहिक हितप्रति प्रतिबद्धता भई कुनै पनि दलमा वर्गीकृत नभई एकताका साथ साझा सहमति मेलमिलापका साथ अगाडि बढेका छौँ भने अब पनि यसरी नै दैनिक सेवा प्रवाहदेखि बजेट नीति कार्यक्रम योजना कार्यान्वयन र ऐन नियम निर्माण गर्नेछौँ भन्ने मैले पूर्ण विश्वास लिएको छु। सभाध्यक्षज्यू लगायत सबै सदस्यहरूमा पनि यस्तै विश्वास र मेलमिलापको भावना आजको दिनसम्म मैले निरन्तर पाएको अनुभूति गरेको छु भने यसको निरन्तरताको पनि अपेक्षा गर्दछु। श्रद्धेय सभाध्यक्षज्यू, हाम्रा सामु म्याग्देलाई समृद्ध बनाउनको लागि वर्तमान धेरै नै चुनौती रहेका छन्। जे जति समस्या र चुनौती देखिएका ती सबै चुनौती र समस्यासँग जुझ्दै समाधानको बाटोमा निरन्तर अगाडि बढ्नुपर्ने अवस्था रहेको साथै म्याग्देलाई समृद्धिको बाटोमा अगाडि बढाउनका लागि सम्मानित सभा र सभा अध्यक्ष मार्फत सबैको ध्यान आकर्षण गराउन चाहन्छु। अन्तमा यस गरिमामय सभाको दोस्रो महत्त्वपूर्ण बैठकमा सबै आदरणीय सभा सदस्यहरूलाई पुनः स्वागत गर्दै 16औं गाउँसभा अधिवेशनको दोस्रो बैठकसहित यो अधिवेशन पूर्ण सफलताको शुभकामना सहित सुस्वागतम, सुस्वागतम, सुस्वागतम भन्न चाहन्छु। हस्त, धन्यवाद।
Check, hello, check.
निष्ठापूर्वक इमान्दारिताका साथ श्रद्धेय सभाका सभाध्यक्ष महोदय, यस सभाका सम्पूर्ण सदस्यज्यूहरू, प्रमुख प्रशासकीय अधिकृत लगायत सम्पूर्ण राष्ट्रसेवक कर्मचारी, विभिन्न स्थानीय व्यक्तित्व, राजनीतिज्ञ, सञ्चारकर्मी लगायत सम्पूर्ण महानुभावहरूलाई म्याग्दे गाउँपालिकाको 16औं गाउँसभामा स्थानीय तह स्थापना सँगैको 8औं बजेट योजना तथा कार्यक्रम प्रस्तुत समारोह तथा दोस्रो कार्यकालको तेस्रो बजेटको रूपमा म्याग्दे गाउँपालिकाको बजेट तर्जुमा समितिको संयोजकको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। साथै ऐतिहासिक रूपमा म्याग्दे गाउँपालिकाको हालसम्मका सबै 8वटै बजेट तर्जुमाको अवसर पाउँदा मैले आफूलाई अत्यन्तै भाग्यमानी तथा गौरवान्वित ठानेको छु भने तपाईँ हामी सबैलाई निर्वाचित गरी महत्त्वपूर्ण नेतृत्वको अवसर प्रदान गर्ने आदरणीय म्याग्देवासी सबै नागरिकप्रति हार्दिक धन्यवाद, उच्च कोटिको सम्मान, सम्झना र नमन व्यक्त गर्न चाहन्छु। श्रद्धेय सभाध्यक्ष महोदय, म्याग्दे गाउँपालिका गण्डकी प्रदेशकै मध्य भाग तथा गाउँपालिका मध्येको अति सुगमसँगै भौगोलिक, प्राकृतिक, ऐतिहासिक, सांस्कृतिकका साथै उत्पादक र उत्पादकत्व एवं पर्यटकीय महत्त्वको दृष्टिले समेत अत्यन्त प्रबल सम्भावना भएको गाउँपालिका भएर पनि तीव्रतर विकासको लागि हाम्रा सामु अझै पनि धेरै चुनौतीहरू बाँकी नै छन्। विकासको क्रममा पछाडि परेका वर्ग तथा समुदायलाई विकासको मूल प्रयासमा ल्याउने, विकराल रूपमा बढ्दै गएको युवा विदेश पलायन र पुँजी पलायनलाई नियन्त्रण गर्ने, उत्पादनशील क्षेत्रमा लगानी अभिवृद्धि गरी आर्थिक गतिविधिहरूको माध्यमद्वारा स्थानीय स्तरमा नै रोजगारी विस्तार गरी गरिबी न्यूनीकरण गर्ने, कृषि र पशुको क्षेत्रमा व्यवसायीकरण र आधुनिकीकरण गर्ने, सुशासन प्रवर्धन गरी सेवा प्रवाहमा प्रभावकारिता कायम गर्ने, पर्यटन विकासबाट प्राप्त लाभ लिई सबै क्षेत्रसम्म टेवा पुर्याउने, वन जङ्गलको संरक्षण गर्दै भूक्षय, बाढी पहिरो नियन्त्रण, विपद र वातावरणीय सन्तुलनलाई कायम राख्ने, भौतिक पूर्वाधारको विकासमा अझै लगानी वृद्धि गरी सडक यातायात लगायत भवन संरचनाहरूको निर्माण, विकास र विस्तार गर्ने तथा सामाजिक विकासलाई संस्थागत गरी अपेक्षित विकासको प्रतिफल हासिल गर्ने एवं आन्तरिक आयको दायरालाई फराकिलो बनाउने र आन्तरिक व्यवस्थापनलाई सुशासन मैत्री बनाई संस्थागत सुदृढीकरण गर्न गुणस्तरीय शिक्षा र स्वास्थ्यको माध्यमबाट मध्यम स्तरको मानव विकासको अवस्थालाई सुधार गरी उच्च सक्षम व्यक्ति र गतिशील समाज निर्माण गर्ने र विभिन्न समयान्तर रूपमा देखिँदै आएका भाइरस तथा असाध्यै कडा रोगबाट बाँच्ने, बचाउने, अन्तत आत्मनिर्भर समृद्ध म्याग्दे बनाउने जस्ता चुनौतीपूर्ण हाम्रो सामु रहेका छन्। उल्लेखित चुनौतीहरू सामना गर्नको लागि प्रथम पदाधिकारीको 5 वर्षीय कार्यकाल 2074 देखि 79, हाल दोस्रो निर्वाचित पदाधिकारी 2 वर्षीय कार्यकाल 79 देखि 81 को सक्दो प्रयासको बावजुद पनि बाँकी रहेका तथा क्रमशः सर्दै आएका अपुरा अधुरा काम तथा नागरिकका कम मस्तिष्क र भित्री भावनामा लुकेका अपेक्षा, आवश्यकता र चाहनालाई पुरा गर्नको लागि संविधानद्वारा अधिकार, संविधानको अनुसूची 8 र 9, कार्य विस्तृतीकरण 2073, स्थानीय सरकार सञ्चालन ऐन 2074 मा भए बमोजिमका जिम्मेवारी तथा अधिकार क्षेत्रका विषयमा पदाधिकारी कर्मचारी उच्च मनोबल र एकतासँगै कार्यान्वयनमा जोड दिनुपर्ने अवस्था रहेको छ। राज्यको निर्देशक सिद्धान्त, सङ्घीय नीति तथा कार्यक्रम, सङ्घीय बजेट, आर्थिक नीति 2081, प्रादेशिक नीति तथा कार्यक्रम, प्रदेश बजेट, आर्थिक नीति 2081 र दिगो विकास लक्ष्य 2016-2030 का समग्र 17 लक्ष्यहरू 16औं आवधिक योजना 2081-2086 को उद्देश्य तथा लक्ष्य, गण्डकी प्रदेशको दोस्रो आवधिक योजना 2081-2086 को लक्ष्य, सुख र समृद्धिको गन्तव्य, भिजन 2100 र म्याग्दे गाउँपालिकाको आफ्नै दोस्रो अध्यावधिक योजना 2081-2086, नागरिकका वास्तविक आवश्यकता र चाहना मिति 2081 3/6 मा अध्यक्ष श्री श्री प्रसाद श्रेष्ठज्यूले आगामी 2081-82 को लागि प्रस्तुत गर्नुभएको नीति र कार्यक्रमलाई कार्यान्वयन गर्ने गरी बजेट तर्जुमा गरेको छु। मैले यस सम्मानित सभामा आजै मिति 2081 आषाढ 10 गते प्रस्तुत गरेको अनुसूची 9 बमोजिमको विनियोजन विधेयक 2081 का सिद्धान्त र प्राथमिकता तथा गाउँपालिका गाउँसभाका सदस्यज्यूहरू र विभिन्न क्षेत्रबाट प्राप्त भएका प्रत्यक्ष अप्रत्यक्ष सुझाव समेतलाई बजेट तर्जुमाको मूल आधार बनाएको छु। बजेट तर्जुमा गर्दा मैले स्थानीय सरकारको अधिकार सूची, केन्द्र सरकारको नीति तथा कार्यक्रम 2081-82, प्रदेश सरकारको नीति तथा कार्यक्रम 2081-82 र गाउँपालिकाको नीति तथा कार्यक्रम 2081-82 सँगै म्याग्दे गाउँपालिकाको दोस्रो आवधिक योजनाका विषयलाई ध्यान दिई चालु तथा प्रशासनिक खर्चलाई कटौती गर्दै तीव्र उच्च फराकिलो र समावेशी आर्थिक वृद्धि हुने गरी लगानी केन्द्रित गर्न खोजेको छु। स्थानीय जनअपेक्षा र जननिर्वाचित आदरणीय 38 जना सभासदहरूको विकासप्रतिको तीव्र इच्छा र म्याग्देवासी सम्पूर्ण नागरिकको चाहनालाई सम्बोधन गर्न ठूलो आकारको बजेटको आवश्यकता पर्ने देखिन्छ। आवश्यकता पुरा गर्न स्रोतको पर्याप्तता अपरिहार्य नै रहेको हुँदा वर्तमान परिदृश्यमा गाउँपालिकाले अधिकतम रूपमा प्राप्त गर्न सक्ने स्रोत र साधन खर्च गर्न सक्ने क्षमताका आधारमा यो बजेट तर्जुमा गरेको छु। गाउँपालिकाको तीव्रतर आर्थिक विकासका लागि आवश्यक कानुन तर्जुमा, भौतिक संरचनाको निर्माण र व्यवस्थापन, आन्तरिक स्रोतको परिचालन, उत्पादन र उत्पादकत्व वृद्धि योजनाको प्राथमिकरण, कार्यान्वयन, सार्वजनिकरण, निर्माणमा गुणस्तरीयता र सुशासन प्रवर्धन, केही स्थानको भौगोलिक असहजता, प्राकृतिक प्रकोप, विपद तथा सङ्कट, कमसल तथा गुणस्तरहीन शिक्षा, बेरोजगारीसँगै पछिल्लो चरणमा आएको कोरोना लगायत विभिन्न प्रकारका सिजनल भाइरसको प्रभाव असरले सृजित गरिबी र बेरोजगारीलाई न्यूनीकरण गरी रोजगारमूलक बनाउने हाम्रा सामु थप तथा प्रमुख चुनौती रहेका छन्। यस्ता चुनौती र समस्याको समाधान गर्नको लागि हामी सधैँ केवल हुन्छ गरौँला भोलि भन्ने प्रवृत्तिले मात्रले हुँदैन। सोको लागि म्याग्दे गाउँपालिकाका 39 जना हामी सबै पदाधिकारीहरू कुनै न कुनै पनि दलमा वर्गीकृत नभई एकताका साथ साझा सहमति, साझा धारणा र मेलमिलापका साथ अगाडि बढ्नुको विकल्प छैन। तसर्थ हामी बीचको एकता, मेलमिलाप र विवाद रहित तरिकाबाट बजेट, नीति, कार्यक्रम, योजना, ऐन, नियम निर्माण र कार्यान्वयन हुनेछ भन्ने मैले पूर्ण विश्वास लिएको छु। जसको लागि प्रमुख नेतृत्व लगायत हामी सबैले आफूलाई वर्तमानमा भन्दा अझै बढी परिष्कृत, खुल्लापन, फराकिलो दिल, फराकिलो छाती र मन, मस्तिष्क र व्यवहारमा रूपान्तरण गर्नुपर्ने आवश्यकता रहेको छ। त्यस्तै गरी विवादरहित निर्णय प्रक्रिया, उत्कृष्ट कार्य वातावरण तथा आजको आजै काम सक्नुपर्छ भन्ने ऊर्जाशील, मेहनती, नियमसहितको आज्ञापालक कर्मचारी तथा प्रशासनिक संरचनाको खाँचो रहन्छ। यो तर्फ हामी राजनीतिक नेतृत्व तथा पदाधिकारी र कर्मचारी प्रशासन सधैँ सजग छौँ, तथापि अझ बढी क्रियाशील र सजगता हामी हुनैपर्छ। एउटा भनाइ छ, जहाँ समस्या त्यहाँ समाधान भने जस्तै यी चुनौती तथा समस्यालाई असहज अवसरको रूपमा परिणत गर्न हामी दुई वर्ग राजनीतिक प्रशासनको सक्रियताबाट यो बजेट पक्कै पनि उपलब्धिमूलक हुनेछ भन्ने मैले अपेक्षा गरेको छु। श्रद्धेय सभा अध्यक्ष महोदय, चालु आर्थिक वर्ष 11 महिनाको गाउँपालिकाको विषयगत र वडा समेत समग्र प्रगतिको छुट्टै विवरण अनुसूची 6(2) बमोजिम तयार गरी पेश गरेको छु। चालु आर्थिक वर्ष 2080-81 को ज्येष्ठ मसान्तसम्मको अवधिमा कुल विनियोजन 59.83% बजेट खर्च भएको छ, जुन पछिल्लो आर्थिक वर्ष 2079-80 मा 65.02% भएकोले सोही अवधिको तुलनामा 5.19%ले कम खर्च भएको छ। कुल खर्चमध्ये चालुतर्फ 65.54 र पुँजीगत प्रतिशत र पुँजीगततर्फ 34.46% रहेको छ। स्रोत व्यवस्थापन सहित भौतिक प्रगतितर्फ चालु वर्षको ज्येष्ठ मसान्तसम्मको अवधिमा 65.09% लक्ष्य प्राप्त हुन आएको छ। श्रद्धेय सभाध्यक्ष महोदय, आर्थिक वर्ष 2081-82 को बजेट तर्जुमा गर्दा निम्न आधार लिएको छु। नेपालको संविधान 2072, स्थानीय सरकार सञ्चालन ऐन 2074, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग 2074, अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074, सङ्घीय र प्रदेश सरकारले जारी गरेका नीति कानुन तथा मापदण्डहरू, स्थानीय तहमा बजेट तर्जुमा सम्बन्धी मार्गदर्शनहरू, सङ्घीय प्रदेश र स्थानीय तहको आवधिक विकास योजना, स्थानीय तहको मध्यकालीन खर्च संरचना, वर्तमान स्रोत र साधन विकासमा अन्तर सम्बन्धित विषयहरू, नेपाल सरकारले अन्तर्राष्ट्रिय जगतमा जनाएका प्रतिबद्धताबाट सिर्जित दायित्व, सङ्घ र प्रदेश सरकारले अवलम्बन गरेका अन्य आर्थिक नीतिहरू आदि, गाउँपालिकाले दिएको दीर्घकालीन नीति तथा 100 बुँदे भिजनका विषयहरू, केन्द्रीय 16औं योजना सस्टेनेबल गोलको लक्ष्यहरू, गाउँपालिकाको दोस्रो अद्यावधिक योजना लक्ष्य तथा सोच, प्रदेश सरकारले आवा 2081-82 को लागि तय गरेको नीति, बजेट र कार्यक्रमका विषय उद्देश्यको तादम्यता, केन्द्र सरकारले आवा 2081-82 को लागि तय गरेको बजेटको नीति तथा कार्यक्रमको विषयमा तादम्यता, केन्द्र र प्रदेश सरकारको आर्थिक ऐनसँग सम्बन्धित विषयहरू। श्रद्धेय सभाध्यक्षज्यू, आर्थिक वर्ष 2081-82 को बजेटका उद्देश्यहरू ध्याय बमोजिम रहेका छन्। आवश्यक र बनाउन बाँकी स्थानीय ऐन, नियम, नीति, कार्यविधि र निर्देशिका सहित आवश्यक संरचना निर्माण गर्ने, भवन, सडक, पुल, विद्यालय, ऊर्जा, स्वास्थ्य, सिँचाइ, खानेपानी लगायतका संरचना तथा सबै प्रकृतिको भौतिक पूर्वाधारहरूको सन्तुलित विकासमा जोड दिने, पर्यटन, कृषि, पशु, घरेलु उद्यम जस्ता उत्पादनशील क्षेत्रमा लगानी वृद्धि गरी उत्पादन र उत्पादकत्व वृद्धि गर्ने, प्रधानमन्त्री रोजगार र युवा रोजगारीका लागि रूपान्तरण पहल र रोजगार प्रवर्धन कार्यक्रमको माध्यमबाट गरिबी र बेरोजगारी घटाउने, आधुनिक सूचना प्रविधि मैत्री र गुणस्तरीय शिक्षा र स्वास्थ्यमा जोड दिने, शिक्षा र स्वास्थ्यको गुणस्तरतासँगै अध्यक्ष र उपाध्यक्षसँग जनता कार्यक्रम लगायत कार्यक्रम सञ्चालन गरी दिगो रूपमा न्याय र समतामूलक समाज निर्माणमा जोड दिने, विपद जोखिम न्यूनीकरण गर्न गाउँपालिकाको तर्फबाट पूर्व तयारी, प्रतिकार्य, पुनर्स्थापना योजना तथा आवश्यक नीति तथा कार्यक्रम मार्फत कार्यान्वयन गरी सबै प्रकारका विपद जन्य गतिविधि तथा प्रभाव असरलाई न्यूनीकरण र नियन्त्रण गर्ने, युवा पलायन नियन्त्रण तथा स्वरोजगार उत्पादनमा जोड दिने, म्याग्दे गाउँपालिकाको सोच तथा समग्र आत्मनिर्भर समृद्ध म्याग्देको आधार मानव विकास, कृषि, पर्यटन र पूर्वाधारलाई कार्यान्वयनमा लैजाने, समृद्ध म्याग्देको निर्माणका लागि म्याग्दे गाउँपालिकाले अनुसरण गरेको दोस्रो आध्यात्मिक योजनाको 2081-82 85-86 को नारा आत्मनिर्भर समृद्ध म्याग्देको आधार मानव विकास, कृषि, पर्यटन र पूर्वाधार भन्ने नारालाई आत्मसात गर्दै आर्थिक वर्ष 2081-82 को बजेटमा ध्याएका क्षेत्रमा लगानीलाई उच्च प्राथमिकता दिएको छ। भौतिक पूर्वाधार, गाउँपालिकाको प्रशासनिक भवनको अधुरो संरचना, सभा हल भवन, वडा कार्यालयबाट थालनी भएका अपुरा भवन संरचना, 10 सयको अस्पताल, ल्यान्डफिल साइटको अपुरो संरचना, वडा स्तरीय सडक सञ्चालन निर्माण र स्तर उन्नति लगायत कृषि तथा पशु क्षेत्रको आधुनिकीकरण, व्यवसायीकरण र यन्त्रीकरण, शिक्षा, स्वास्थ्य, खानेपानी र सरसफाई जस्ता क्षेत्रमा लगानी अभिवृद्धि, पर्यटन पूर्वाधारको विकास र प्रवर्धन, उद्योग ऊर्जाको विकास र विस्तार तथा सुदृढीकरण, घरेलु उद्यम विकास, स्वरोजगारी सिर्जना, बेरोजगारी समस्या समाधान, जलस्रोतको विकास र सिँचाइ, खेलकुद पूर्वाधार विकास र विस्तार, मानव संसाधन विकास लक्षित वर्ग हितमूलक कार्यक्रमहरू, वन तथा वातावरण, वृक्षारोपण, जलवायु परिवर्तनका असर न्यूनीकरण, विपद तथा प्रकोप व्यवस्थापन र सिजनल रूपमा आउने रोग तथा महामारी नियन्त्रण, सामाजिक सुरक्षा, सामाजिक संरक्षण, सामाजिक न्याय, सामाजिक समावेशीकरण, गरिबी निवारण, स्वरोजगार र युवा पलायन नियन्त्रण। श्रद्धेय सभाध्यक्ष महोदय, अब म प्रत्यक्ष रूपमा वडागत रूपमा जाने आर्थिक वर्ष 2081-82 को लागि स्रोत क्षमताले धान्न सक्ने गरी भएको विनियोजन सम्बन्धी विवरण प्रस्तुत गर्न अनुमति चाहन्छु। साथै वडाबाट आएको विस्तृत क्षेत्रगत व्यय अनुमान अनुसूची 4 मा उल्लेख गरेको छु। वडा नम्बर 1 जम्मा रु 54,30,500 रुपियाँ, वडा नम्बर 2 53,51,300 रुपियाँ, वडा नम्बर 3 40,04,250 रुपियाँ, वडा नम्बर 4 47,42,450 रुपियाँ, वडा नम्बर 5 50,68,250 रुपियाँ, वडा नम्बर 6 54,74,250 रुपियाँ, वडा नम्बर 7 49,09,000 रुपियाँ। बजेटको बाँडफाँडको सूचकाङ्कमा आधारित चार्ट यसै अनुसार पेश गरेको छु। श्रद्धेय सभाध्यक्ष महोदय, अब म क्षेत्रगत रूपमा आर्थिक वर्ष 2081-82 को बजेट र कार्यक्रम प्रस्तुत गर्न अनुमति चाहन्छु, जसमा विस्तृत क्षेत्रगत व्यय अनुमान अनुसूची 5 मा उल्लेख गरेको छु। क पूर्वाधार विकासतर्फ यस समितितर्फ तपसिल बमोजिमका खर्च गर्ने गरी पुँजीगत तर्फ रु 14 करोड 33 लाख रुपियाँ र चालुतर्फ 48 लाख गरी जम्मा रु 14 करोड 81 लाख मात्र 23.15% प्रस्ताव पार गरेको छु। जसमध्ये अति विपन्न आवास निर्माण अन्तर्गत सातैवटै वडामा 34वटा घर बनाउनको लागि रु 2 करोड 40 लाख प्रस्ताव गरेको छु, जसबाट अति विपन्न तथा विपन्न घर तथा आवासविहीन नागरिकलाई प्रत्यक्ष राहत र सहयोग पुग्नेछ। चालु आर्थिक वर्ष 2080-81 मा सम्झौता भएका 16वटा अति विपन्न आवास निर्माण योजना आगामी आर्थिक वर्ष 2081-82 भित्र सम्पन्न गरी हस्तान्तरण गर्नको लागि रु 40 लाख क्रमागत योजना रकम प्रस्ताव गरेको छु। चालु आर्थिक वर्ष 2080-81 मा सम्पन्न हुने तर वित्तीय सङ्कुचनसँगै भुक्तानी हुन नसक्ने योजना शाखाबाट तयार भएको विवरण अनुसार योजनाको रकम 2081-82 मा भुक्तानी गर्नको लागि रु 2 करोड जिम्मेवारी सार्ने गरी प्रस्ताव गरेको छु। गाउँपालिकाको प्रशासनिक भवनको अपुरो काम अन्तर्गत सडक निर्माण, ढुङ्गा बिछ्याउने, कम्पाउन्ड वाल निर्माण, सिँढी निर्माण र ट्रस निर्माणको लागि जम्मा रु 70 लाख प्रस्ताव गरेको छु, जसबाट पुरै रूपमा सम्पन्न नभए तापनि अपुरो निर्माण कार्य थालनी क्रममा सम्पन्न गरिनेछ। गाउँपालिकाको सभा हल भवनको अपुरो काम क्रमागत निर्माण तथा सडक सुधार र व्यवस्थापनको लागि रु 60 लाख प्रस्ताव गरेको छु, जसबाट अपुरो निर्माण कार्य सम्पन्नसँगै सभा हलको सञ्चालन तथा उपयोग हुनेछ। सानातिना मर्मत अन्तर्गत मर्मत सम्भार कोषको लागि रु 50 लाख प्रस्ताव गरेको छु, जसबाट विभिन्न पुराना र जीर्ण भएका भौतिक संरचनाको मर्मत सम्भार सम्पन्न गरिनेछ। विकासको उत्कृष्ट मोडल निजी साझेदारी अर्थात् लागत साझेदारीबाट सडक, भवन लगायत महत्त्वपूर्ण अति आवश्यक पूर्वाधार निर्माणको लागि गाउँपालिकाबाट 1 करोड 60 लाख र नागरिक तथा उपभोक्ता तहबाट 1 करोड 60 लाख गरी जम्मा 3 करोड 20 लाख रकम परिचालन गरी योजना कार्यान्वयनलाई प्रस्ताव गरेको छु, जसबाट सहरी तथा बस्ती स्तरमा पूर्वाधार निर्माण हुनेछन्। म्याग्दे 5 र शुक्लागण्डकी 7लाई जोड्ने म्याग्दे खोला बक्स ब्रिज पुल सम्पन्न गर्नको लागि रु 60 लाख प्रस्ताव गरेको छु, जसमध्ये म्याग्दे गाउँपालिकाबाट 20 लाख र शुक्लागण्डकी नगरपालिकाबाट 20 लाख परिचालन हुनेछ। प्रदेशको साझेदारीमा पूर्वाधारमा लगानी गर्न समपूरक कोषको लागि रु 60 लाख प्रस्ताव गरेको छु, जसबाट प्रदेश समपूरक योजनामा आवश्यकता अनुसार साझेदारी गरिनेछ। सबै वडा कार्यालयको कम्पाउन्ड निर्माणको लागि रु 50 लाख प्रस्ताव गरेको छु, जसबाट वडा कार्यालयको कम्पाउन्ड निर्माणसँगै सुरक्षा र सहजता प्रदान हुनेछ। सबै प्रकृतिका अन्य पूर्वाधार, मनसुनजन्य घर निर्माण साझेदारी, प्राविधिक शाखा, मेसिनरी, औजार खरिदको लागि आवश्यक रकम विनियोजन गरेको छु। वडा नम्बर 7 को देवियानी मोटर मार्ग निर्माण र झोलुङ्गे पुल निर्माण योजना सशर्ततर्फको बजेटबाट कार्यान्वयन हुने व्यवस्था मिलाएको छु। सबै प्रकारका डिपिआरको लागि आवश्यक रकम प्रस्ताव गरेको छु, जसबाट आवश्यक योजनाको डिपिआर सम्पन्न गरिन्छ। 7वटै वडाका उपभोक्ता समितिको तालिमको लागि रु 7 लाख प्रस्ताव गरेको छु, जसबाट समयमा नै उपभोक्ता समितिका पदाधिकारीलाई आवश्यक तालिम प्रदान गरिनेछ। सबै प्रकारका योजनाको नियमअनुसार प्राप्त हुने कन्टिन्जेन्सी रकम कन्टिन्जेन्सी प्लानका 7वटा विषय र उपविषय अनुसार चालु र पुँजीगततर्फ खर्च गर्ने गरी प्रस्ताव गरेको छु। सडक बोर्डबाट प्राप्त हुने अनुमानित रकम रु 23 लाख स्वीकृत योजनामा खर्च गर्ने गरी प्रस्ताव गरेको छु, जसबाट विभिन्न स्वीकृत कार्यक्रम समयमा नै सम्पन्न गरिनेछ। गाउँपालिका स्तरीय विभिन्न योजनाको रूपमा वडाबाट माग भएका विभिन्न योजनाको माग र आवश्यकताको आधारमा योजना ब्याङ्क र वैकल्पिक योजना ब्याङ्कको रूपमा राखेको छु। स्मार्ट तथा नगर उन्मुख गाउँपालिका निर्माण गर्ने दीर्घकालीन लक्ष्यतर्फका योजनाहरू कार्यान्वयनको लागि सङ्घ र प्रदेशसँग स्रोतको खोजी गरी कार्यान्वयन गर्ने प्रस्ताव गरेको छु। 7वटै वडा नागरिकको जनअपेक्षा र माग अनुसार पूर्वाधार निर्माण योजना कार्यान्वयन गर्ने गरी वडा कार्यालयतर्फबाट बजेट सीमाभित्र रही प्राथमिकरण भई आएका योजना तथा कार्यक्रम अनुसूची 4 बमोजिम खर्च हुने गरी बजेट रकम प्रस्ताव गरेको छु भने स्रोत नभई कार्यान्वयन हुन नसक्ने योजनाहरू सङ्घ र प्रदेशमा माग गर्ने व्यवस्था मिलाएको छु। श्रद्धेय अध्यक्ष महोदय, आर्थिक विकास समिति, यस समितितर्फ तपसिल बमोजिम खर्च गर्ने गरी पुँजीगततर्फ रु 2 करोड 32 लाख र चालुतर्फ 2 करोड 63 लाख 16 हजार गरी जम्मा रु 4 करोड 95 लाख 16 हजार 7.73% रकम प्रस्ताव गरेको छु, जसको विस्तृत क्षेत्रगत व्यय अनुसूची 5 मा उल्लेख गरेको छु। प्रधानमन्त्री रोजगार कार्यक्रमतर्फ सशर्त बजेटबाट 3वटा कार्यक्रमको लागि रु 13 लाख प्रस्ताव गरेको छु, जसबाट सानातिना मर्मत कार्य र स्थानीय रोजगारी वृद्धि हुने अपेक्षा गरेको छु। युवा रोजगारीका लागि रूपान्तरण पहल परियोजना योजना सशर्त अन्तर्गत 14वटा कार्यक्रमको लागि 42 लाख 81 हजार प्रस्ताव गरेको छु, जसबाट स्वदेशमै रोजगारी अवसर प्राप्त भई विदेशमा रोजगारीको लागि जान खोज्ने युवाको सङ्ख्या घट्ने र विकास निर्माणमा थप टेवा पुग्ने अपेक्षा समेत लिएको छु। कृषि विकासतर्फ सशर्त कार्यक्रम 3वटा रहेको छ, जसअनुसार 4,32,000 रकम प्राविधिक करार तलब लगायत आवश्यक कार्यमा खर्च गरिनेछ। पशु सेवातर्फ सशर्त 5वटा कार्यक्रममा रु 8,77,000 प्रस्ताव गरेको छु, जसबाट प्राविधिक करार तलब लगायतका आवश्यक कार्यमा खर्च गरिनेछ। आन्तरिक स्रोतबाट बेहोर्ने गरी प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको औजार उपकरण खरिदको लागि आवश्यक बजेट व्यवस्था गरेको छ। कृषि विकासतर्फ आन्तरिक स्रोत परिचालन हुने गरी रु 75 लाख प्रस्ताव गरेको छु, जसबाट कृषि विकास तरकारी पकेट क्षेत्र निर्माण रु 5 लाख, माटो परीक्षण 1 लाख, कृषि चुन तथा गडौला मल 1 लाख, पुष्प खेती 1,50,000, रैथाने बाली प्रवर्धन 5 लाख, मौरी पालन 3 लाख, उन्नत आलु बिउ वितरण 4 लाख, आइपिएम पाठशाला 2 लाख, फलफुल बगैँचा व्यवस्थापन 50,000, मागको आधारमा विभिन्न लक्षित कार्यक्रम 2 लाख, मौरी तालिम रु 1 लाख, उत्पादनमा आधारित प्रोत्साहन रु 6 लाख आदि कार्यक्रम खर्च गरिनेछ, जसबाट कृषि क्षेत्रमा उल्लेखनीय प्रगति भई उत्पादन र उत्पादकत्व वृद्धि, आत्मनिर्भरता सँगसँगै निर्यात प्रवर्धन, रोजगारी वृद्धि, आय वृद्धि हुने मैले अपेक्षा लिएको छु। पशु सेवा कार्यक्रमतर्फ आन्तरिक स्रोत पहिचान हुने गरी रु 73 लाख प्रस्ताव गरेको छु, जसबाट पशु सेवातर्फका जुनेटिक रोग सम्बन्धी सचेतना कार्यक्रम रु 50,000, हलगोरु पोषण अनुदान रु 10 लाख, दुधमा अनुदान रु 30 लाख, बङ्गुरको पाठापाठी खरिद तथा वितरणमा रु 5 लाख, पशुपन्छी औषधि खरिद रु 5 लाख, माछा भुरा वितरण 1 लाख, सुत्केरी गाई भैँसी पोषण रु 7,50,000, पशु बिमा प्रिमियम 3 लाख, हिउँदे जगी घाँस बिउ वितरणको लागि 2,50,000 आदि क्षेत्रहरू पहिचान हुनेछ, परिचालन हुनेछ, जसबाट मासु, अन्डा, दुध र पशुजन्य उत्पादनमा आत्मनिर्भर सहित निर्यात, आय आर्जन र रोजगारी वृद्धि हुनेछ। पर्यटनतर्फ आन्तरिक स्रोतबाट मालुङ क्षेत्र संरक्षण परियोजना अन्तर्गत होमस्टे प्रवर्धनको लागि रु 10 लाख प्रस्ताव गरेको छु, जसबाट पर्यटन प्रवर्धनमा सहयोग पुग्नेछ भने गण्डकी प्रदेश पर्यटन मन्त्रालयको सहयोगमा वडा नम्बर 6 को मनपाङ र वडा नम्बर 1 को मानुङ तथा बर्च्याङमा पर्यटन पूर्वाधार निर्माणमा जोड दिइनेछ। गण्डकी प्रदेश पर्यटन मन्त्रालयको साझेदारीमा रु 75 लाख परिचालन गरी सिप विकास तथा स्वरोजगार कार्यक्रम सञ्चालन गरिनेछ, जसबाट उद्यम विकास र उत्पादनमा सहयोगसँगै रोजगारी विकास हुनेछ। लोकप्रिय तथा उत्पादनमा आधारित अनुदान अन्तर्गत तपसिलका महत्त्वपूर्ण कार्यक्रमको लागि रु 30 लाख प्रस्ताव गरेको छु, जसबाट तपसिल बमोजिमका लोकप्रिय कार्यक्रमहरू गरिनेछ, जस्तै HIV AIDS रोगीलाई मासिक रु 1000 भत्ता दिने, गम्भीर मानसिक रोगी पीडित व्यक्ति तथा परिवारलाई मासिक 1000 भत्ता दिने, अन्तर्जातीय सहित दाइजो मुक्त विवाह गर्ने जोडीलाई रु 50,000 अनुदान दिने, गाउँपालिकाको लोगोसहित सगरमाथा सफल आरोहण गर्ने स्थानीय युवालाई रु 5 लाख प्रोत्साहन अनुदान दिने, व्यवसाय कृषि र पशु फार्म कार्यक्रम सञ्चालन गर्ने साथै कम्तीमा 5 जनालाई रोजगार दिने व्यावसायिक उद्यमीलाई लागत सहायता अन्तर्गत रु 3 लाखदेखि 5 लाखसम्म अनुदान दिने, अति गरिब तथा विपन्नलाई विद्युतको मिटरका खरिदको लागि 5,000 अनुदान दिने, घर छाउनको लागि जस्ता पाता उपचारको लागि आर्थिक सहायता, निःशुल्क एम्बुलेन्स सेवा प्रदान गर्ने, स्थानीय उद्यमीको उत्पादन गरेको झोल साबुन, टोपी, अचार, गुन्द्रुक, मह आदि गाउँपालिकाले खरिद गरी बिक्रीको व्यवस्था गर्ने, बसे पनि सहर गाउँकै खाने रहर अन्तर्गत अर्ग्यानिक उत्पादन र उपभोगलाई जोड दिनको लागि कोदोको सेल, कोदोको मोमो, कोदोको बिस्कुट उत्पादन र नियमअनुसार कोदोको रक्सी उत्पादन गर्नेलाई रु 50,000देखि 1 लाखसम्म अनुदान सहायता प्रदान गर्ने, व्यावसायिक रूपमा दुधालु गाई खरिद गरी दुध र दुधजन्य उत्पादन गर्ने किसानलाई रु 30,000 लागत साझेदारीमा गाई खरिद अनुदान उपलब्ध गराइने। लघु उद्यमी विकास कार्यक्रमतर्फ 3वटा कार्यक्रमको लागि सशर्ततर्फ रु 18 लाख, आन्तरिक स्रोतबाट 5 लाख गरी 23 लाख प्रस्ताव गरेको छु, जसबाट घरेलु उद्यम वृद्धि, उद्यमी निर्माण र स्वरोजगार सिर्जना हुने अपेक्षा लिएको छु। आप्रवासी स्रोत केन्द्र रोजगार प्रवर्धन कार्यक्रम सामी परियोजनातर्फ सशर्त बजेटबाट रु 9,61,000 प्रस्ताव गरेको छु, जसबाट सुरक्षित वैदेशिक रोजगार र रोजगार गुमाएर फर्किएका स्थानीय नागरिकलाई स्वरोजगार बन्न उत्प्रेरित गरिनेछ भने सबै वडामा सो कार्यक्रमसहित वित्तीय साक्षरता कार्यक्रम सम्पन्न गरिनेछ। वडा कार्यालयबाट बजेट सीमाभित्र रही प्राथमिकरण भई आएका कृषि, पशु, पर्यटन, उद्यमी र सहकारी तर्फका योजना तथा कार्यक्रम अनुसूची 4 बमोजिम खर्च हुने गरी बजेट प्रस्ताव गरेको छु। सहकारी कार्यक्रमतर्फ रु 5 लाख विनियोजन गरेको छु, जसबाट सहकारी नियमन सँगै रोजगार उत्पादनमा सहयोग पुग्ने गरी सहकारीसँग समन्वय गरी कार्यक्रम सञ्चालन गरिनेछ। प्रविधियुक्त बिउ उत्पादन तथा कृषि प्रयोगात्मक केन्द्र निर्माणको लागि सङ्घीय सरकार सशर्त अनुदानतर्फ रु 1 करोड 35 लाख विनियोजन गरेको छु, जसबाट उन्नत बिउ उत्पादन सहित प्रयोगात्मक अनुसन्धान र कृषि क्षेत्रको विकास र विस्तारमा सहयोग पुग्नेछ। खरको छाना विस्थापन र जस्ता पाता वितरणको लागि रु 3 लाख प्रस्ताव गरेको छु, जसबाट अति विपन्नलाई राहतसहित सुरक्षित आवास विकासमा सहयोग पुग्नेछ। यस समिति अन्तर्गत विभिन्न गैर सरकारी संस्थाबाट हुने कार्यक्रम गाउँपालिकाको स्वीकृतिमा मात्र सञ्चालन तथा खर्च हुने गरी अनुसूची 7 मा प्रस्ताव गरेको छु। पशु सेवाको लागि छुट्टै कार्यालयको आवश्यक पर्ने हुँदा छुट्टै भवन निर्माण गर्ने प्रयोजनार्थ जग्गा लगायत लागत साझेदारी गर्ने गरी केही रकम विनियोजन गरेको छु भने सोको लागि आवश्यक बजेट व्यवस्थापनमा सङ्घ र प्रदेश सरकारसँग अनुरोध गरिनेछ। सङ्घीय सरकार र प्रदेश सरकारको साझेदारीमा नवप्रवर्तन कार्यक्रम सञ्चालन गर्न प्रयोजनार्थ आवश्यक बजेट व्यवस्था गरेको छु, जसबाट नवीनतम कार्य र रोजगारी सिर्जना गर्न सहयोग पुग्नेछ। गरिबसँग विश्वेश्वर कार्यक्रम कार्यान्वयनको लागि सशर्ततर्फ रु 4,15,000 बजेट व्यवस्था गरेको छु, जसबाट गरिबी निवारणमा सहयोग पुग्ने अपेक्षा लिएको छु। कोल्ड स्टोर सञ्चालन खर्चतर्फ रु 10 लाख विनियोजन गरेको छु, जसबाट विद्युत लगायत सञ्चालन खर्च गरिनेछ। श्रद्धेय अध्यक्ष महोदय, सामाजिक विकास समिति यस समितितर्फ तफसिल बमोजिम खर्च गर्ने गरी पुँजीगततर्फ रु 2 करोड 13 लाख रुपियाँ र चालुतर्फ 31 करोड 97 लाख 68 हजार गरी जम्मा रु 34 करोड 10 लाख 68 हजार मात्र, अर्थात् बजेटको आधाभन्दा बढी अंश 53.30% प्रस्ताव गरेको छु, जसको विस्तृत क्षेत्रगत व्यय अनुसूची 5 मा उल्लेख गरेको छु। खानेपानीतर्फ आन्तरिक स्रोतबाट मर्मत सुधारको लागि रु 10 लाख प्रस्ताव गरेको छु। लिफ्टिङ खानेपानीको विद्युत बिल भुक्तानीको लागि रु 5 लाख प्रस्ताव गरेको छु, जसबाट खानेपानी मर्मत लगायत लिफ्टिङ खानेपानी उपभोक्तालाई राहत पुग्नेछ। साथै निर्माणको अन्तिम चरणमा रहेको अर्चले माझीलाङ भावर खानेपानी योजनाको काम यथाशीघ्र सम्पन्नसँगै खानेपानीको समस्यामा रहेका नागरिकलाई स्वच्छ खानेपानी उपलब्ध गराउने कार्य सम्पन्न हुनेछ। वास प्लान्ट निर्माण सम्पन्नसँगै खानेपानी सरसफाइ र स्वच्छता सम्बन्धमा प्रत्येक वडाका एक एकवटा योजना सङ्घ र प्रदेश सङ्घको साझेदारीमा सम्पन्न गर्ने गरी रु 25 लाख विनियोजन गरेको छु, जुन सङ्घ र प्रदेशसँग हुने साझेदारी सम्झौता अनुसार चालु वर्षमा नै कार्यान्वयन गरिनेछ। अनुसूची 5 मा उल्लेख भए बमोजिमका खानेपानी योजना निरन्तर मर्मत तथा सञ्चालन गरिनेछ।
फोहोर मैला व्यवस्थापनको लागि ल्यान्डफिल साइट निर्माण सम्पन्न भई विगत 2080 को पौष 1 मा उद्घाटनसँगै नियमित रूपमा फोहोर सङ्कलन प्रारम्भ भइसकेको हुँदा ल्यान्डफिल साइटको सुरु डिपिआर अनुसारको बाँकी काम सम्पन्न गर्नको लागि चालु आर्थिक वर्षमा प्रदेश विशेष अनुदान सहित गाउँपालिकाबाट रु 20 लाख औजार उपकरण खरिद र विद्युत पानी फोहोर वर्गीकरणको लागि आवश्यक पर्ने चालु खर्चको लागि समेत बजेट व्यवस्था गरेको छु, जसबाट फोहोर मैला व्यवस्थापनमा व्यवस्थापकीय संरचना सहित मापदण्ड अनुसार सञ्चालन हुनेछ भन्ने अपेक्षा लिएको छु। खेलकुद विकासतर्फ अध्यक्ष कप खेलकुद कार्यक्रमको लागि रु 12 लाख र अन्य खेलकुद तथा खेल सामग्रीको लागि रु 5 लाख बजेट आन्तरिक स्रोतबाट परिचालन हुने व्यवस्था गरेको छु, जसबाट पालिका स्तरीय खेलकुद सहित विभिन्न खेलकुद विकास र विस्तार हुने अपेक्षा लिएको छु भने राष्ट्रपति रनिङ सिल्डको लागि नपुग हुने रकम समेत व्यवस्था गरेको छु। शिक्षातर्फ 38वटा मूल शीर्षक तथा उपशीर्षक अन्तर्गत सशर्त बजेटबाट रु 12 करोड 57 लाख 72 हजार र आन्तरिक स्रोतबाट रु 65 लाख सङ्घीय पछि आउने राष्ट्रपति शैक्षिक सुधार अन्तर्गतको रकम रु 90 लाख समेत गरी कुल 14 करोड 12 लाख 72 हजार खर्च हुने गरी प्रस्ताव गरेको छु, जसबाट विनियोजन बजेटभित्र रही शिक्षक तथा कर्मचारीको तलब भत्ता, कार्यक्रम खर्च, विद्यालय पूर्वाधार निर्माण, क्रमागत तथा नयाँ निर्माणमा साझेदारी, विद्यालयका विज्ञान प्रयोगशाला स्थापना, कम्प्युटर, इन्टरनेट कनेक्टिभिटी इक्विपमेन्ट खरिद, पानी तथा स्वास्थ्य सरसफाई सहित शैक्षिक विकास र शैक्षिक गुणस्तर हुने कार्यमा खर्च तथा लगानी गरिनेछ। स्वास्थ्यतर्फ सशर्त बजेटबाट 21वटा मूल कार्यक्रम अन्तर्गत रु 2 करोड 44 लाख 66 हजार र आन्तरिक स्रोतबाट रु 70 लाख, आयुर्वेदतर्फ सशर्त बजेट रु 5 लाख 50 हजार, राजस्वबाट असाध्य कडा रोग आर्थिक सहायतातर्फ रु 20 लाख गरी जम्मा रु 3 करोड 40 लाख 16 हजार विनियोजन गरेको छु, जसबाट अध्यक्षसँग सुत्केरी कार्यक्रम अन्तर्गत रु 8 लाख, पोषण भत्ता वितरण, कर्मचारी तलब, कार्यालय सञ्चालन तथा स्वास्थ्य चौकी औजार उपकरण, फर्निचर, कम्प्युटर खरिद, स्वास्थ्यकर्मी तालिम, औषधि खरिद तथा ढुवानी, ल्याब व्यवस्थापन र ल्याब सामग्री खरिद, थर्को अस्पताल, डाक्टर लगायत अन्य जनशक्ति व्यवस्थापन, विभिन्न कर्मचारी करार, महिला स्वास्थ्य स्वयंसेविका प्रोत्साहन भत्ता, विभिन्न स्वास्थ्य शिविर तथा क्याम्प सञ्चालन, असाध्य कडा रोग सम्बन्धी आर्थिक सहायता, सेनिटरी प्याड, डिस्पोजल मेसिन खरिद, जनचेतना कार्यक्रम, पूर्ण खोप सुनिश्चितता, विभिन्न तालिम तथा अन्य कार्यक्रम, स्तरीय उपचार पद्धति अभिमुखीकरण, लैङ्गिक हिंसा सचेतीकरण लगायत विभिन्न स्वास्थ्य जन्य परीक्षण, आमा सुरक्षा कार्यक्रम, गाउँघर क्लिनिक, विभिन्न दिवस समीक्षा, अन्तर्क्रिया कार्यक्रम, परिवार नियोजन, आयुर्वेद तर्फका कार्यक्रम लगायत विभिन्न रोगको पहिचान, अध्ययन, अनुसन्धान, प्रवर्धनात्मक निरोधात्मक क्रियाकलापहरू सञ्चालन, अनुगमन आदिमा खर्च गरिनेछ। बहुक्षेत्रीय पोषण कार्यक्रमतर्फ सङ्घको तोकिएका कार्यक्रमको लागि सशर्त तर्फबाट प्राप्त बजेट अनुसार खर्चको प्रस्ताव गरेको छु, जसबाट पोषणमा सुधार आई सबै प्रकृतिको कुपोषणजन्य समस्या समाधान हुने अपेक्षा लिएको छु। क्षयरोग नियन्त्रण कार्यक्रमतर्फ सशर्तबाट प्राप्त हुने अख्तियारीसँगै कार्यान्वयन गर्ने संस्थागत व्यवस्था गरेको छु। सङ्घीय सरकार मार्फत प्राप्त हुने सामाजिक सुरक्षा भत्तातर्फ अनुमानित रु 13 करोड 50 लाख प्रस्ताव गरेको छु, जुन लक्षित समूहको लागि 7वटै वडाका 68 वर्ष माथिका सबैलाई तोकिएका ब्याङ्क मार्फत समयमा नै सरल तरिकाले वितरण गरिनेछ। महिला बालबालिकातर्फ आन्तरिक स्रोतबाट रु 35 लाख बजेट प्रस्ताव गरेको छु, जुन महिला बालबालिका, ज्येष्ठ नागरिक लगायत लक्षित कार्यक्रम, लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान, उपाध्यक्षसँग विदुर तथा ग र घ वर्गको अपाङ्गता भत्ता वितरण सहित महिला तथा बालबालिका, अपाङ्ग, अशक्त र ज्येष्ठ नागरिक, बाल मैत्री स्थानीय शासन अन्तर्गत वडा नम्बर 2, 3, 4 घोषणामा आदि कार्यक्रममा खर्च गरिनेछ। पूर्ण अशक्त नागरिकको लागि हेरालु खर्च लगायत अपाङ्ग हक हितका कार्यक्रम कार्यान्वयनको लागि आवश्यक बजेटको व्यवस्था गरेको छु। दलित सशक्तिकरण तथा दिवस र कार्यक्रमको लागि रु 2 लाख प्रस्ताव गरेको छु, जसबाट मागको आधारमा सशक्तिकरण र विकासमा खर्च गरिनेछ। थर्पु 1001 अस्पताल निर्माणतर्फ बहुवर्षीय योजनाको रूपमा सङ्घीय सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको अख्तियारी अनुसार ठेक्का लगाइएको हुँदा पछि आगामी आर्थिक वर्ष 81-82 को पहिलो चौमासिकमा सम्पन्न हुने गरी सशर्त तर्फको बजेट रु 50 लाख र फर्निचर व्यवस्थापनको लागि आन्तरिक बजेट रु 10 लाख, डाक्टर करारको लागि रु 12 लाख परिचालन हुने व्यवस्था मिलाएको छु, जसबाट अस्पताल सम्पन्न सँगै प्रभावकारी स्वास्थ्य सेवा प्रवाह हुने अपेक्षा गरेको छु।
यस समिति तथा विशेष क्षेत्रतर्फ 7वटै वडा कार्यालयबाट अनुसूची 4 मा उल्लेख भए बमोजिमका कार्यक्रम तोकिए बमोजिमको बजेट खर्च गर्ने गरी प्रस्ताव गरेको छु। गरिब विपन्न जेहेन्दार छात्रवृत्ति कोषको लागि आवश्यक रकम व्यवस्था गरेको छु, जसबाट कार्यविधि अनुसार लक्षित वर्गलाई छात्रवृत्ति अनुदान प्रदान गरिनेछ। सामुदायिक विद्यालयले बस खरिद गरेको आधारमा 3वटा विद्यालयलाई रु 36 लाख अनुदान दिने व्यवस्था गरेको छु भने बाँकी विद्यालयको हक वा मागको आधारमा हिउँदे सभाबाट निर्णय गरे अनुसार हुने व्यवस्थामा लागेको छु। अनौपचारिक क्षेत्र सामाजिक सुरक्षा कोष कार्यक्रमतर्फ प्रदेशसँग भएको सम्झौता अनुसार सङ्घ र प्रदेश सभाको साझेदारीमा कार्यक्रम सञ्चालन गर्ने गरी रु 15 लाख प्रस्ताव गरेको छु, जसबाट अनौपचारिक क्षेत्रमा रहेका श्रमिकको भविष्य सुरक्षा, बचत तथा सामाजिक सुरक्षाको ग्यारेन्टी भई रोजगारी र युवा पलायनमा केही हदसम्म रोक्न सक्ने मैले अपेक्षा लिएको छु। सशस्त्र तर्फबाट वास प्लान बनाउने तथा नवीकरण र आर्थिक वार्षिक अद्यावधिक गर्ने प्रयोजनार्थ रु 2 लाख प्रस्ताव गरेको छ। भूमि आयोग लगायत विभिन्न प्रकृतिका तालिम तथा कार्यक्रमको लागि आवश्यक रकम प्रस्ताव गरेको छु। यस समिति अन्तर्गत विभिन्न गैर सरकारी संस्थाबाट हुने रु 10 लाख वा सोभन्दा बढीको कार्यक्रम गाउँपालिकाको स्वीकृतिमा मात्र खर्च गर्ने गरी अनुसूची 7 मा उल्लेख गरेको छु। श्रद्धेय अध्यक्ष महोदय, वन तथा वातावरण तथा विपद व्यवस्थापन यस समितितर्फ चालुतर्फ रु 33 लाख र पुँजीगततर्फ रु 17 लाख गरी जम्मा 50 लाख तपसिल बमोजिम खर्च गरी प्रस्ताव गरेको छु, जसमा विस्तृत क्षेत्रगत व्यय अनुसूची 5 मा उल्लेख गरेको छु। विपद व्यवस्थापन कोष चालुतर्फको लागि रु 25 लाख र अन्य कार्यक्रमतर्फ रु 10 लाख, आइईको लागि रु 5 लाख गरी जम्मा 33 लाख र पुँजीगततर्फ हिमपाइप खरिद 10 लाख, तारजाली खरिद 5 लाख र विपदजन्य जोखिम जस्ता पाता खरिद 2 लाख गरी जम्मा 17 लाख विनियोजनसँगै कुल रु 50 लाखको 0.79% प्रस्ताव गरेको छु, जसबाट विपदजन्य अवसरको संरक्षण, भूक्षय नियन्त्रण आदिमा आवश्यकता र मागका आधारमा खर्च गरिनेछ भने कार्यक्रमतर्फबाट प्राकृतिक विपद अन्तर्गत उद्धार, पुनर्स्थापना, स्वास्थ्य उपचार, आर्थिक सहायता, विभिन्न परीक्षण र आपतकालीन राहत वितरण, वृक्षारोपण, वातावरण संरक्षण आदिमा खर्च गरिनेछ। वडा कार्यालय तर्फबाट यस समितिमा बजेट सीमाभित्र रही प्राथमिकरण भई आएका योजना तथा कार्यक्रम अनुसूची 4 बमोजिम खर्च हुने गरी बजेट प्रस्ताव गरेको छु। श्रद्धेय अध्यक्ष महोदय, सुशासन तथा पुँजी संस्थागत विकासतर्फ यस समितितर्फ तपसिल बमोजिमको खर्च गर्ने गरी रु 8 करोड 72 लाख 45 हजार र पुँजीगत रु 90 लाख गरी जम्मा रु 9 करोड 65 लाख 45 हजार रुपियाँ 15.03% मात्र प्रस्ताव गरेको छु, जसको विस्तृत क्षेत्रगत व्यय अनुसूची 5 मा उल्लेख गरेको छु। पुँजीगत तर्फबाट गाउँपालिका कार्यालयको संस्थागत क्षमता विकास, फर्निचर, मेसिनरी औजार, सफ्टवेयर, सूचना प्रविधि, डिजिटल नागरिक बडापत्र, मोटरसाइकल खरिद जस्ता कार्यक्रमहरू 90 लाख प्रस्ताव गरेको छु भने चालुतर्फ सङ्घीय राजस्व, प्रदेश राजस्व, पञ्जीकरणको सशर्तको रु 4,95,000 रकमसहित जम्मा रु 8 करोड 72 लाख 45 हजार प्रस्ताव गरेको छु, जसमा अन्तर्गत आन्तरिक राजस्व शीर्षकतर्फ विभिन्न उपशीर्षकहरू क्रमशः पदाधिकारी, कर्मचारी, अस्थायी थायी करार, तलब भत्ता, पोसाक, विभिन्न पुरस्कार, सम्मान, सार्वजनिक सुनवाई, सार्वजनिक परीक्षण, प्रभाव असर मूल्याङ्कन, विभिन्न कोष, सवारी इन्धन, सवारी मरम्मत, मेसिनरी औजार, सूचना तथा घर भाडा, बिमा, मसलन्दा, बैठक भत्ता लगायत गाउँपालिका र वडा कार्यालयका विभिन्न प्रकारका 46वटा सञ्चालन शीर्षकमा खर्च गरिन्छ। त्यसै गरी सशर्त तर्फबाट राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण सम्बन्धी 4वटा कार्यक्रमहरू र आन्तरिक तर्फबाट अन्य तोकिएका कार्यक्रम कार्यान्वयन गरिनेछ। करार कर्मचारी नवीकरण तथा सेवा सुविधा सम्बन्धमा राजस्व क्षमता, आवश्यकता र हाल कर्मचारीले गरेको कार्य सम्पादन समेतको आधार विश्लेषण गर्दै विगतमा खाइपाई आएको तलबमा समान तथा भिन्न तरिका समेत अवलम्बन गरे गरी तलब समायोजन तथा केही प्रतिशतले वृद्धि गरी करार नियुक्ति नवीकरण गर्ने व्यवस्था मिलाएको छु। साथै नवीकरण भएका कर्मचारीको काम सन्तोषजनक नदिएकामा सोही समय वा पौषको सभामा पुनः नवीकरण संशोधन गर्ने कार्यलाई पूर्ण रूपमा कार्यान्वयन गर्ने गरी नीति तथा बजेट व्यवस्था गरेको छु। वडा कार्यालयतर्फ बजेट तोकिएको सीमाभित्र रही प्राथमिकरण भई आएका कार्यक्रममा अनुसूची 4 बमोजिम खर्च हुने गरी बजेटको प्रस्ताव गरेको छु। श्रद्धेय अध्यक्ष महोदय, अब म गाउँपालिकाको आर्थिक वर्ष 2081-82 को समग्र क्षेत्रगत प्रस्तावित नीति, कार्यक्रम र बजेटको सार संक्षेपित प्रस्तुतिकरणको लागि अनुमति माग्दछु। श्रद्धेय सभा अध्यक्ष महोदय, मैले माथि प्रस्तुत गरेको क्षेत्रगत बजेट तथा कार्यक्रम कार्यान्वयनबाट सार्वजनिक निजी क्षेत्रको लगानीमा वृद्धि हुनेछ। रोजगारी र स्वरोजगारीका थप अवसर सिर्जना भई गाउँपालिकाको समग्र आर्थिक समृद्धि र सुशासन कायम भई गरिबी र बेरोजगारीका समस्या हल हुने विश्वास लिएको छु। श्रद्धेय सभाध्यक्ष महोदय, अब म बजेटमा उल्लेखित क्षेत्रगत नीति तथा कार्यक्रम कार्यान्वयन गर्न आवश्यक पर्ने बजेट विनियोजन र स्रोत अनुमान प्रस्तुत गर्न चाहन्छु। माथि उल्लेखित नीति तथा कार्यक्रम कार्यान्वयन गर्न अनुसूची 1 मा उल्लेख भए बमोजिमको रकम रु 67 करोड 49 लाख 29 हजार रुपियाँ मात्र खर्च हुने अनुमान गरेको छु। जसमध्ये चालुतर्फ रु 44 करोड 84 लाख 29 हजार रुपियाँ र पुँजीगततर्फ रु 22 करोड 65 लाख रुपियाँ गरी कुल बजेट बाँडफाँड चालुतर्फ 66.45% र पुँजीगततर्फ 33.55% हुने अनुमान गरेको छु। जसमा अनुमानित बजेट प्रस्ताव अनुसूची 1 को सी नं 12 आन्तरिक आय र सी नं 23 लिलाम बिक्री आयको हकमा बजेट स्वीकृत गर्ने समयसम्म केन्द्र र प्रदेशले चालु आर्थिक वर्ष 2080-81 को लागि दिएको अख्तियारी अनुसारको रकम निकासा अवस्थालाई समेत विश्लेषण गर्नुपर्ने देखेको छु। चालु आर्थिक वर्षको बजेट उपशीर्षकगत तथा खर्च शीर्षकगत व्यय अनुमानको विवरण स्थानीय विनियोजन विधेयक 2081 यसै साथ पेश गरेको छु। साथै गाउँपालिकाको चालु आर्थिक वर्षको विषयगत शाखाको प्रगति विवरण पनि यसै साथ अनुसूचीमा पेश गरेको छु। आर्थिक वर्ष 2081-82 का लागि अनुमान गरिएको खर्च बेहोर्ने स्रोतमध्ये नेपाल सरकारबाट प्राप्त हुने वित्तीय समानीकरण अनुदान रु 9 करोड 48 लाख, सशर्त अनुदान पुँजीगत रु 40 लाख, वित्तीय सशर्त चालु रु 16 करोड 15 लाख 49 हजार रुपियाँ, सङ्घीय राजस्व बाँडफाँडबाट प्राप्त हुने रु 8 करोड 84 लाख, प्रदेश सरकारबाट प्राप्त हुने वित्तीय समानीकरण अनुदान 1 करोड 20 लाख 92 हजार, प्रदेश सरकारको राजस्व बाँडफाँडबाट प्राप्त हुने रु 65 लाख 90 हजार, राष्ट्रपति शैक्षिक सुधार तथा अन्य अनुमान रु 90 लाख, सडक बोर्डको आम्दानी 23 लाख, आन्तरिक आय जिम्मेवारी सर्ने चालु वर्षको कुनै रकम नरहेकोले रु आन्तरिक आय विभिन्न शीर्षक अन्तर्गतको रकम रु 6 करोड 66 लाख 98 हजार, आन्तरिक आय लिलाम बिक्री तथा अन्य रु 3 करोड 50 लाख, सङ्घको समपूरक कोष रु 1 करोड 20 लाख, सङ्घको विशेष अनुदान रु 1 करोड 35 लाख, सामाजिक सुरक्षा भत्ता रु 13 करोड 50 लाख, प्रदेशको समपूरक अनुदान रु 60 लाख, प्रदेशको विशेष अनुदान रु 40 लाख आदि उपयोग गरिनेछ। साथै प्रदेश सरकारबाट प्राप्त हुने सशर्त अनुदान तथा अन्य गैर सरकारी संस्थाबाट प्राप्त हुने बजेट रु 10 लाख र सङ्घ र प्रदेशबाट पछि थप भई आउने सबै प्रकारका रकम तोकी आएमा सोही बमोजिम र नतोकिएको हकमा हाल स्रोत सुनिश्चितता नहुने हुँदा सो प्राप्त भएपछि पौषमा हुने हिउँदे सभाबाट स्वीकृत भई योजना ब्याङ्कको रूपमा रहेका योजना तथा कार्यक्रमहरू कार्यान्वयन गर्ने नीति तथा व्यवस्था मिलाएको छु। श्रद्धेय अध्यक्ष महोदय, अब म आर्थिक वर्ष 2081-82 को लागि राजस्व नीति प्रस्तुत गर्ने अनुमति चाहन्छु। आर्थिक वृद्धिका लागि थप स्रोत पहिचान र परिचालनको आवश्यकता छ। अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074 अनुसूची 3 अन्तर्गत करारतर्फ 8वटा विषय र गैर करतर्फ 8वटा विषय र गैर करतर्फ 3वटा विषय र गाउँपालिकाको स्थानीय कर सम्बन्धी कानुनले दिएको अधिकार क्षेत्रभित्रका कर तथा गैर करको परिचालनद्वारा थप स्रोत प्राप्त हुने योजना बनाएको छु। अनुसूची 2 अनुसार राजस्व अनुदान तथा अन्य प्राप्ति अनुमान समेतका आधारमा स्थानीय सरकारको अधिकार अन्तर्गत हाम्रो गाउँपालिकाको राजस्वको क्षेत्र पहिचान गरी लागत तयार एवं अद्यावधिक गरिनेछ। आगामी आर्थिक वर्ष 2081-82लाई कर वर्षको रूपमा घोषणा गरी अध्यक्ष र उपाध्यक्षसँग जनता कार्यक्रमसहित हुने एकीकृत घुम्ती शिविर लगायत अन्य कर सङ्कलन अभियान तयार गरी कर सङ्कलन कार्यलाई तीव्रता दिइनेछ। साथै दीर्घकालीन राजस्व परिचालनका लागि आवश्यकताका आधारमा नीतिगत तथा कानुनी व्यवस्था गरी सङ्कलन कार्यलाई सरल, सहज, पारदर्शी एवं मितव्ययी बनाइनेछ। राजस्व सङ्कलनका लागि संस्थागत एवं संरचनागत आधार तयार गरिनेछ। कर तथा गैर करलाई करका दरलाई समसामयिक बनाइनेछ। गाउँपालिकाबाट स्वीकृत निजी जग्गा उत्खनन सम्बन्धी ऐन तथा कार्यविधि अनुसार निजी जग्गा व्यवस्थापनको लागि अनुमति दिने र सोबाट उल्लेख्य मात्रामा आन्तरिक राजस्व आय वृद्धि हुने अपेक्षा गरेको छु। साथै सानोतिनो जग्गा सम्याउने तथा कृषि उत्पादन गर्ने प्रयोजनार्थ किसान तथा निम्न स्तरको व्यक्तिले निजी जग्गा उत्खनन गर्ने कार्यमा सीमित कर छुटको व्यवस्था समेत मिलाएको छु। त्यस्तै गरी अवैध उत्खनन गरेका नदीजन्य पदार्थहरू तथा निजी जग्गाका उत्खनन सामग्रीहरू लिलाम बिक्री गर्न विशेष तथा दण्ड जरिमानाका विषयहरूलाई कडाइका साथ कार्यान्वयन गरिनेछ भने निजी जग्गा उत्खनन तथा माटो बिक्रीलाई व्यवस्थित र प्रभावकारी बनाइनेछ। सेती नदी निकट भविष्यमा ड्याम निर्माण गरी डुबान पर्ने भएको हुँदा त्यहाँका नदीजन्य पदार्थको उत्खननमा मेसिन प्रयोग गर्न दिने गरी कानुन लगायतका संरचनागत व्यवस्थापन गरिनेछ। साथै विज्ञापन कर, राजस्व लगायत अन्य सम्भाव्य राजस्वको दीर्घकालीन रूपमा हाम्रो राजस्व आर्जनको स्रोत तथा सम्भावना भएको हुँदा विज्ञापन कर असुली तथा अन्य कर असुलीलाई दिगो र निरन्तरता दिने सम्बन्धमा गाउँपालिकाबाट खोज अध्ययन अनुसन्धान सरलता सहजता सहित बढी राजस्व सङ्कलन गर्ने गरी सङ्घ तथा प्रदेश सरकारमा का सरोकार निकाय र निरन्तर समन्वय गर्ने र राजस्व परामर्श समिति यस अगाडिका नीति निर्माण तथा कार्यविधि पूर्ण रूपमा पालना गर्ने गराउने कार्यमा जोड दिइनेछ। कर र गैर करतर्फ प्रदेश र स्थानीय तहको दोहोरो अधिकार सूची अन्तर्गतका राजस्व सङ्कलन गर्न तथा बाँडफाँड हुने राजस्व सम्बन्धमा गण्डकी प्रदेश सरकारसँग प्रत्यक्ष समन्वय संवाद परामर्शबाट समाधान गरिनेछ। कर सङ्कलन कार्यलाई सुरक्षित, व्यवस्थित, प्रभावकारी, पारदर्शी र कर मैत्री बनाउन सफ्टवेयर मार्फत गाउँपालिका र सातवटै वडा कार्यालय र विषयगत शाखा मार्फत कर असुली गर्न सक्ने व्यवस्थालाई थप प्रभावकारी बनाइनेछ। कर सम्बन्धी प्रस्ताव आर्थिक विधेयक 2081 अनुसूची 8 यसै साथ प्रस्तुत गरेको छु। कर सम्बन्धी प्रस्ताव 2081 साउन 1 गतेबाट प्रारम्भ तथा लागू हुने गरी व्यवस्था मिलाएको छु। श्रद्धेय अध्यक्ष महोदय, चालु आर्थिक वर्ष 2080-81 को लागि प्रस्तुत भएको बजेटमा कुल सरकारी खर्च सामाजिक सुरक्षा बाहेक रु 54 करोड 50 लाख 75 लाख 69 हजार मात्र अनुमानित रकम विनियोजन भएकोमा 2081 जेठ मसान्तसम्म अनुमानित बजेटमा हालसम्मको निकासा तथा आम्दानीतर्फ रु 48 करोड 57 लाख 75 हजार 507 रुपियाँ 89 रहेको छ भने खर्चतर्फ 32 करोड 76 लाख 30 हजार 944 रुपियाँ 31 पैसा मात्र हुन आएको छ। तसर्थ अझै रु 21 करोड 79 लाख 38 हजार 55 रुपियाँ 69 पैसा निकासा तथा आम्दानी हुन बाँकी रहेको छ। अनुमानित बजेटमा घटी हुनुको कारणमध्ये आन्तरिक आय अनुमानित भन्दा 2 करोड 72 लाख 84 हजार 486 रुपियाँ कम हुनु, सङ्घीय राजस्व तथा वित्तीय समानीकरण र प्रदेश राजस्व तथा वित्तीय समानीकरणतर्फ अख्तियारी अनुसार रकम पुरै निकासा नहुनु, समपूरक र विशेष अनुदानको रकम ठेक्का अनुसार समयमा काम नहुँदा केही प्रतिशत बाहेक भुक्तानी हुन नसक्नु, सशर्ततर्फ वैदेशिक सहयोगको रकम कुनै कुनै शीर्षकमा फुकुवा नहुनु तथा अख्तियारी अनुसार रकम निकासा घटी हुनु, शिक्षक तलब, सामाजिक सुरक्षा भत्ता, सङ्घ र प्रदेशका विभिन्न कार्यक्रमगत नपुग हुने रकम तेस्रो किस्ता निकासा पुरै आइ नसक्नु आदि रहेको छ। हालसम्म समपूरक र विशेष अनुदान बाहेक निकासा भएको जम्मा रकम रु 48 करोड 57 लाख 75 हजार 507 रुपियाँ 89 पैसा मध्ये भएको कुल खर्च रकम रु 32 करोड 76 लाख 30 हजार 944 रुपियाँ 31 पैसालाई आधार लिई हेर्दा चालुतर्फ रु 21 करोड 47 लाख 40 हजार 670 रुपियाँ 31 पैसा अर्थात् कुल खर्च रकमको 65.54% खर्च भएको छ भने पुँजीगततर्फ 11 करोड 28 लाख 90 हजार 200 रुपियाँ 74 पैसा अर्थात् खर्च रकमको 34.46% खर्च भएको छ। हालसम्मको चालु र पुँजीगत गरी भएको खर्च रकम कुल अनुमानित आय रकम रु 54 करोड 50 लाख 59 हजारको 59.83% अर्थात् खर्च भएको देखिन्छ भने स्वीकृत कार्यक्रम अनुसार असार मसान्तसम्म खर्च हुने र खर्च हुन नसकी सशर्ततर्फका फ्रिज हुने बाहेक ब्याङ्क बाँकी रहने अवस्था नरहेको हुँदा आगामी आर्थिक वर्ष 2081-82 मा अल्या जिम्मेवारी सार्ने व्यवस्था मिलाउन नसकेकोमा क्षमा प्रार्थी छु। त्यस्तै गरी आर्थिक वर्ष 2080-81 को हालसम्मको यथार्थ आय व्यय विवरण अनुसूची 6.2 र आगामी आर्थिक वर्ष 2081-82 को अनुमानित आय व्यय विवरण अनुसूची 1 मा उल्लेख गरेको छु। श्रद्धेय सभा अध्यक्षज्यू लगायत सभाका सबै सदस्यज्यूहरू, म्याग्दे गाउँपालिकाको गाउँसभाको 16औं अधिवेशन अर्थात् वर्षे तथा बजेट अधिवेशनको दोस्रो बैठकमा मैले आर्थिक वर्ष 2081-82 को बजेट भाषण पढ्दै गर्दा वर्तमानमा मैले तयार गरी प्रस्ताव गरेको बजेट भाषण पुस्तकको पेज नम्बर 8 गाउँपालिका प्रशासनिक भवन अपुरो कामको लागि विनियोजन 70 लाख सोही विषयमा अनुसूची 3 अन्तर्गत पेज नम्बर 38 को सी नं 5 मा कायम गरिएको योजना, त्यसैगरी पेज नम्बर 37 को सी नं 3 अति विपन्न आवास निर्माण 16 घर क्रमागत रु 40 लाख, त्यसैगरी पेज नम्बर 37 कै सी नं 4 विगतका क्रमगत अल्या योजनाहरू 2 करोड, त्यसैगरी पेज नम्बर 38 को सी नं 8 घ सङ्घ प्रदेशका विभिन्न साझेदारी योजना सञ्चालन रु 50 लाख, त्यसैगरी पेज नम्बर 38 सी नम्बर 16 का सबै प्रकृतिका अन्य पूर्वाधार निर्माण रु 50 लाखलाई एकमुष्ट जोड्दा हुन आउने जम्मा रु 4 करोड 10 लाख रुपियाँ तत्काल स्रोत सङ्कुचितसँगै अति आवश्यकता नभएको हुँदा उल्लेखित शीर्षकबाट बजेटलाई झिकिनेछ। साथै आय अनुमान प्रक्षेपण अन्तर्गत बजेट पुस्तकको पेज नम्बर 25 को सी नम्बर 12 मा आन्तरिक आयहरू 6 करोड 66 लाख 98 हजार र पेज नम्बर 25 कै सी नम्बर 23 को लिलाम बिक्री आयहरू 3 करोड 50 लाख गरी जम्मा रु 10 करोड 16 लाख 98 हजार आम्दानी हुन नसक्ने अर्थात् ओभर अनुमान हुने हुँदा अनुमानित आन्तरिक आम्दानीहरू 6 करोड 66 लाख 98 हजार मात्र कायम गरी बाँकी ओभर अनुमान प्रक्षेपित रकम रु 3 करोड 50 लाखलाई माथि कटौती गर्ने रकम रु 4 करोड 10 लाखबाट घटाउँदा बचत हुने रकम रु 60 लाख र चालु आर्थिक वर्षको जरिवाना उठ्न बाँकी रकम रु 20 लाख उठेमा र सङ्घ र प्रदेशबाट हामीले पाउने अनुदान रकम पुरै फुकुवा भई चालु वर्षमा योजना आगामी आर्थिक वर्ष 2081-82 मा भुक्तानी गर्ने गरी जिम्मेवारी सार्न नपर्ने अवस्था तथा अल्या बचत रहने अवस्था भई बचत हुने रकम समेत गरी बाँकी रहने कुल लगानी योग्य बजेट रकम यकिन गरी आगामी गाउँसभाको तेस्रो बैठक मिति 2081-3-24 मा वडासँग समेत समन्वय गरी नागरिक तहबाट अति आवश्यक भई माग भएका नगरी नहुने अन्य अलपत्र योजना र बजेट स्वीकृतसँगै कार्यान्वयन गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। अन्त्यमा यो बजेट तर्जुमाका सिलसिलामा सङ्घीय सरकारको आर्थिक ऐन 2081, सङ्घीय बजेट 2081-82 र नीति तथा कार्यक्रम गण्डकी प्रदेश सरकारको आर्थिक ऐन 2081, बजेट 2081 र 82 र नीति तथा कार्यक्रम चालु 16औं आवधिक योजना 2081-86, दिगो विकास लक्ष्य 2016-2030, हाम्रो दोस्रो आवधिक योजना 2081-82 देखि 85-86 हामीले स्थानीय नागरिक समक्ष निर्वाचनको समय र हाल टोल तथा घर दैलोमा जाँदाको समयमा नागरिकले राखेका गुनासासँगै व्यक्त गरिएका प्रतिबद्धता समेतलाई मध्यनजर गरी मार्गदर्शन गर्नुहुने श्रद्धेय अध्यक्षज्यू, आदरणीय सभाका सदस्यज्यूहरू, विभिन्न राजनीतिक दलका प्रमुख एवं प्रतिनिधिज्यूहरू, सङ्घ र प्रदेश सरकारका जिल्ला स्तरीय मान्यज्यूहरू, प्रमुख प्रशासकीय अधिकृत लगायत सबै राष्ट्रसेवा कर्मचारी, निजी क्षेत्र, उद्योग वाणिज्य सङ्घ, नागरिक समाज, पत्रकार जगतबाट प्राप्त सुझाव, सहयोग र सल्लाहप्रति हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्न चाहन्छु। यो बजेट कार्यान्वयनमा हामी सबैजना पदाधिकारीहरू, गाउँपालिकावासी, सबै नागरिक, कर्मचारी, प्रशासन, निर्माण व्यवसायी उपभोक्ता समिति, गैर सरकारी संस्था, सरोकारवालाको पूर्ण सहयोग र साथ रहनेछ भन्ने अपेक्षा समेत व्यक्त गर्छु। धन्यवाद।
धन्यवाद।
र विनियोजन विधेयक 2081 मा सम्मानित सभामा प्रस्तुत गर्ने अवसर प्रदान गर्नुभएकोमा सभा अध्यक्षज्यूप्रति धन्यवाद ज्ञापन तथा आभार व्यक्त गर्न चाहन्छु। यस गरिमामय सभाको दोस्रो बैठकमा यी दुई विधेयकको दफावार छलफलसहित स्वीकृत हुनेछ भन्ने मैले अपेक्षा लिएको छु। श्रद्धेय सभा अध्यक्षज्यू, मैले यस गरिमामय बजेट अधिवेशनमा गाउँपालिकाको बजेट कार्यान्वयनको लागि म्याग्दे गाउँपालिकाको आर्थिक विधेयक 2081 र विनियोजन विधेयक 2081 दर्ता गरेको छु। यो विधेयक किन आवश्यक रह्यो र कानुनी आधार के छन् भन्ने विषयमा सभा अध्यक्षज्यू मार्फत सम्मानित सभालाई जानकारी गराउन चाहन्छु। एक, संविधानले स्थानीय तहलाई एकल अधिकार अनुसूची 8 र साझा अधिकार अनुसूची 9 मा व्यवस्था गरी अधिकार दिएको छ भने संविधानको धारा 60 आर्थिक अधिकारसँग केन्द्रित छ। 2. स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 102 को उपदफा 1 ले गाउँसभालाई ऐन बनाउन सक्ने अधिकार दिएको छ। श्रद्धेय सभाध्यक्षज्यू, यी विधेयकका विभिन्न परिच्छेद दफा सहित महत्त्वपूर्ण विषयहरू समावेश छन् जुन कार्यान्वयन गर्न सकिन्छ। यी दुई विधेयकले गाउँपालिकाको आय वृद्धि व्यवस्थापन र बजेट खर्च व्यवस्थापन गर्ने भएकोले यी दुई विधेयक सम्मानित सभाबाट पास गर्न आवश्यक र यो जनहितमा छ, आवश्यक छ, मागमा छ, आधारित छ, कानुनसम्मत छ। धन्यवाद।
अब म म्याग्दे गाउँपालिकाको आर्थिक विधेयक 2081 र विनियोजन विधेयक 2081 माथि विचार गरियोस् भन्ने प्रस्ताव पेश गर्न गाउँसभाका सदस्य श्री अनुमत श्रेष्ठलाई अनुमति दिन्छु। समय 5 मिनट मात्र।
अध्यक्षज्यू, म्याग्दे गाउँपालिकाको गाउँसभाको 16औं अधिवेशन अर्थात् वर्षे तथा बजेट अधिवेशनको दोस्रो बैठकमा उपाध्यक्ष श्री बालकृष्ण घिमिरेज्यूले पेश गर्नुभएको आर्थिक विधेयक 2081 को विनियोजन विधेयक 2081 उप विचार गरियोस् भन्ने प्रस्तावमा बोल्ने अवसर प्रदान भएकोमा सभाध्यक्षज्यूप्रति हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु। यस गरिमामय सभाको दोस्रो बैठकमा यी विधेयकहरू व्यापक रूपमा दफावार छलफलबाट स्वीकृत हुनेछ भन्ने मैले अपेक्षा लिएको छु। श्रद्धेय सभाध्यक्षज्यू, बजेट तथा कार्यक्रम तर्जुमा समितिका संयोजक तथा उपाध्यक्ष श्री बालकृष्ण घिमिरेज्यूले दर्ता गर्नुभएको म्याग्दे गाउँपालिकाको आर्थिक विधेयक 2081 र विनियोजन विधेयक 2081 माथि सम्मानित सभामा विधेयक उप विचार गरियोस् भन्ने प्रस्ताव पेश गर्दछु। यो प्रस्तावमा मेरो सहमति रहेको छ। श्रद्धेय सभाध्यक्षज्यू, यो विधेयक संविधानले स्थानीय तहलाई एकल अधिकार अनुसूची 8 र साझा अधिकार अनुसूची 9 मा भएको व्यवस्था अन्तर्गत रहेको छ भने स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 102 को उपदफा 1 ले ऐन बनाउन सक्ने अधिकार दिए बमोजिम यो विधेयकको पक्षमा म रहेकोले यस विधेयकलाई सबैले स्वीकार गरी सभामा छलफलको लागि विचार गरियोस् भन्ने प्रस्ताव पेश गरेको छु। यो विधेयकले बजेट कार्यान्वयनमा कानुनी वैधता प्रदान गरी बजेट कार्यान्वयनका सबै समस्या समाधान गर्नेछ भन्ने अपेक्षा लिएको छु। धन्यवाद।
प्रस्तावको पक्षमा हुनेले हुन्छ र नहुनेले हुन्न भन्नुहोला। सर्वप्रथम यी दुई विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्तावको पक्षमा हुनेले हुन्छ भन्नुहोस्। यी दुई प्रस्तावको विपक्षमा हुनेले हुन्न भन्नुहोस्। विपक्षमा हुनेको आवाज तथा सङ्ख्या कम भएको र पक्षमा हुनेको आवाज तथा सङ्ख्या बढी भएकाले म्याग्दे गाउँपालिकाको आर्थिक विधेयक 2081 र विनियोजन विधेयक 2081 को प्रस्ताव बहुमतले स्वीकृत भएको घोषणा गर्दछु। गाउँसभाका सदस्यहरू, अब म म्याग्दे गाउँपालिकाको आर्थिक विधेयक 2081 र विनियोजन विधेयक 2081 को सैद्धान्तिक विषयमा छलफल गर्न सभाका सदस्य तथा आर्थिक विकास समितिका उपसंयोजक श्री बद्रिका भट्टराईलाई अनुमति दिन्छु। समय 5 मिनट।
तथा बजेट अधिवेशनको पहिलो बैठकमा मलाई उपाध्यक्ष श्री बालकृष्ण घिमिरेज्यूले पेश गर्नुभएको आर्थिक विधेयक 2081 र विनियोजन विधेयक 2081 को सैद्धान्तिक विषयको छलफलमा भाग लिने अवसर प्रदान भएकोमा सभाध्यक्षज्यूप्रति धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु। यस गरिमामय सभाको दोस्रो बैठकमा पेश भएका विधेयक उप व्यापक छलफल मार्फत स्वीकृत हुनेछन् भन्ने मैले अपेक्षा लिएको छु। श्रद्धेय सभा अध्यक्षज्यू, यस गरिमामय सभाको वर्षे तथा बजेट अधिवेशनमा गाउँपालिकावासी जनताको माग र अति आवश्यकतालाई बजेट मार्फत सम्बोधन गर्न बजेटसँगै उपाध्यक्ष श्री बालकृष्ण घिमिरेज्यूले म्याग्दे गाउँपालिकाको आर्थिक विधेयक 2081 र विनियोजन विधेयक 2081लाई सभामा पेश गर्नुभएकोमा धन्यवाद दिन चाहन्छु र यो विधेयक आवश्यक छ, त्यसैले विधेयकको पक्षमा सहमति जनाउँदछु। श्रद्धेय सभाध्यक्षज्यू, विधेयकमा सहमति जनाउँदै गर्दा यी दुई विधेयकमाथि केही प्रश्न पनि गर्न चाहन्छु।
यी विधेयकका विषयमा नागरिकसँग किन राय सुझाव मागिएन? विज्ञको राय किन लिएन? विषयगत समितिमा दफावार छलफल नगराई सामान्य छलफलबाट फास्ट ट्र्याकमा पास गर्न किन खोजियो? विधेयकसँगै कार्यान्वयन संरचना, आर्थिक भौतिक स्रोतको परिचालन, स्थानीयको अपनत्व, कार्यान्वयन कार्ययोजना, विधेयक उप प्रचार प्रसार आवश्यक पर्छ। सोको लागि के कस्तो थप नीति कार्यविधि आवश्यक पर्ने हो? खोइ ती विषय आएका। विधेयक पेश गरेपछि हामीले हतार हतारमा पास गरिदियो, सकियो। यसरी हतारमा पास गरेको म्याग्दे गाउँपालिकाको आर्थिक विधेयक 2081 र विनियोजन विधेयक 2081 को कार्यान्वयन छलफल होला? कदापि हुँदैन। श्रद्धेय सभाध्यक्षज्यू, यी उठान भएका विषयमा उहाँले प्रष्ट हुने गरी जवाफ सभामा दिनुपर्दछ। हस्, धन्यवाद।
सैद्धान्तिक विषयमा छलफलमा भाग लिने सदस्यज्यूहरूले राख्नुभएको प्रश्नको जवाफ दिने अवसर प्रदान गर्नुभएका सभाध्यक्षप्रति धन्यवाद ज्ञापन गर्न चाहन्छु। श्रद्धेय सभा अध्यक्षज्यू, विधेयकको सैद्धान्तिक विषयको छलफलमा भाग लिने सदस्यज्यूहरूले तपसिलको विषयमा प्रश्न राखी जवाफ माग गर्नुभएको छ, जुन विषय मैले यस सम्मानित सभा मार्फत स्पष्ट पार्न चाहन्छु। श्रद्धेय सभाध्यक्षज्यू, यी दुई विधेयकका विषयमा नागरिकसँग किन राय सुझाव मागिएन, विज्ञको राय किन लिएन भन्ने विषयमा सर्वप्रथम त वार्षिक रूपमा बजेटसँगै आर्थिक विधेयक र विनियोजन विधेयक आउने हुँदा सबैलाई पूर्व जानकारी हुने नै विषय हो भन्ने, जेठमा नै बजेट नीति र विधेयक निर्माणका विषयमा स्थानीय पत्रपत्रिका, वेबसाइट सूचना मार्फत राय सुझाव माग गरिएको छ। त्यसै गरी सभामा एजेन्डा वेबसाइट सभामा विषयगत समितिका दफावार छलफल नगराई सामान्य छलफलबाट फास्ट ट्र्याकमा पास गर्न किन खोजियो भन्ने विषयगत समितिको बैठकमा एक चरणमा छलफल भएको र आवश्यक भएमा पुनः संशोधन गर्ने क्रममा व्यापक रूपमा छलफल गरौँला। त्यसैगरी विधेयक सबै कार्यान्वयन संरचना, आर्थिक भौतिक स्रोतको परिचालन, स्थानीयको अपनत्व, कार्यान्वयन कार्ययोजना, विधेयक उप प्रचार प्रसार आवश्यक पर्छ। सोको लागि के कस्तो थप नीति कार्यविधि आवश्यक पर्ने हो, खोइ ती विषयमा आएका भन्ने विषयमा शाखा उपशाखा वडागत कार्यालय नै संरचना हुन्। यी विधेयक नै बजेटसँग सम्बन्धित हुन्, यसलाई छुट्टै बजेटको आवश्यकता पर्दैन। यी विधेयक पास भएसँगै स्थानीय नागरिकलाई टोल स्तरमा गई जानकारी प्रचार प्रसार गरी वेबसाइट मार्फत जानकारी गरिन्छ भन्ने यिनको कार्यान्वयन सहजताको लागि आगामी कार्यपालिकाको बैठक मार्फत कार्ययोजना स्वीकृत गरिनेछ। त्यसै गरी हतार हतारमा पास गरेर हुन्छ भन्ने प्रश्नमा हतार छैन, यही 2081 3 21 गतेसम्म अध्ययन गरेर संशोधन प्रस्ताव पेश गर्न सक्नुहुनेछ। धन्यवाद।
पेश गर्ने अवसर प्रदान भएकोमा सभाध्यक्षज्यूप्रति हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्न चाहन्छु। यस गरिमामय सभाको दोस्रो बैठकमा मैले पेश गरेको एकवटा विधेयक उप व्यापक छलफल मार्फत स्वीकृत हुनेछ भन्ने मैले अपेक्षा लिएको छु। श्रद्धेय सभाध्यक्षज्यू, मैले यस गरिमामय सभाको वर्षीय अधिवेशनमा गाउँपालिकावासी जनताको माग र अति आवश्यकतालाई मध्यनजर गरी म्याग्दे गाउँपालिकाको संस्था दर्ता विधेयक 2081लाई सम्मानित सभामा दर्ता तथा पेश गरेको छु। यो विधेयक किन आवश्यक पर्यो र कानुनी आधार के छ भन्ने विषयमा सभाध्यक्षज्यू मार्फत सम्मानित सभालाई जानकारी गराउँदछु। 1. संविधानले स्थानीय तहलाई एकल अधिकार अनुसूची 8 र साझा अधिकार अनुसूची 9 मा व्यवस्था गरी अधिकार दिइएको छ। 2. स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 102 को उपदफा 1 ले ऐन बनाउन सक्ने अधिकार दिएको छ। 3. स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 11 गाउँपालिका र नगरपालिकाको काम कर्तव्य र अधिकारका क्षेत्रहरूलाई यो ऐनले समेटेको छ। श्रद्धेय सभाध्यक्षज्यू, यस ऐनमा विभिन्न परिच्छेद र दफा सहित महत्त्वपूर्ण विषयहरू समावेश छन् जुन कार्यान्वयन गर्न सकिन्छ। यस ऐनले सङ्घीय र प्रदेश कानुनको अधीनमा रही स्थानीय स्तरको संस्था दर्ता सम्बन्धी कार्यलाई व्यवस्थित र कानुनको दायरामा ल्याई कार्यान्वयनमा सहजता प्रदान गर्नेछ। यो ऐन सम्मानित सभाबाट पास गर्न आवश्यक छ। यो जनहितमा छ, आवश्यकता छ, मागमा आधारित छ, कानुन सम्मत छ। हस्त, धन्यवाद।
वर्षे तथा बजेट अधिवेशनको दोस्रो बैठकमा मलाई सामाजिक विकास समितिका संयोजक श्री टुकराज अधिकारीले दर्ता गर्नुभएको म्याग्दे गाउँपालिकाको संस्था दर्ता विधेयक 2081 उप विचार गरियोस् भन्ने प्रस्तावमा बोल्ने अवसर प्रदान गर्नुभएकोमा सभाध्यक्षज्यूप्रति हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु। यस गरिमामय सभाको दोस्रो बैठकमा व्यापक छलफल मार्फत म्याग्दे गाउँपालिकाको संस्था दर्ता विधेयक 2081 को दफावार छलफलसहित स्वीकृत हुनेछ भन्ने मैले अपेक्षा लिएकी छु। श्रद्धेय सभाध्यक्षज्यू, सामाजिक विकास समितिका संयोजक श्री टुकराज अधिकारीले दर्ता गर्नुभएको म्याग्दे गाउँपालिकाको संस्था दर्ता विधेयक 2081 माथि सम्मानित सभामा विधेयक उप विचार गरियोस् भन्ने प्रस्ताव पेश गर्दछु। यो प्रस्ताव मेरो सहमति रहेको छ। श्रद्धेय सभाध्यक्षज्यू, यो विधेयक संविधानले स्थानीय तहलाई एकल अधिकार अनुसूची 8 तथा साझा अधिकार अनुसूची 9 मा भएको व्यवस्था अन्तर्गत रहेको छ भने स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 102 को उपदफा 1 ले ऐन बनाउन सक्ने अधिकार दिए बमोजिम र सोही ऐनको दफा 11 बमोजिमका कार्यहरू गर्नको लागि यो विधेयक आवश्यक रहेको छ। म्याग्देवासी जनताको माग आवश्यकता चाहना सम्बोधन गर्ने गरी तय गरिएको यो विधेयकको पक्षमा म रहेकोले यी विधेयकलाई सबैले स्वीकार गरी सभामा छलफलको लागि विचार गरियोस् भन्ने प्रस्ताव पेश गरेको छु। यी विधेयकले पक्कै पनि नागरिकको माग आवश्यकता चाहना र संस्था दर्ता गर्ने कार्यलाई कानुनी वैधता प्रदान गरी समाधान गर्नेछ भन्ने अपेक्षा लिएको छु। धन्यवाद।
विचार गरियोस् भन्ने प्रस्तावको पक्षमा हुनेले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुनेले हुन्न भन्नुहोस्। विपक्षमा हुनेको आवाज नसुनिएको र सबैको मत हुन्छ भन्ने भएको हुनाले म्याग्दे गाउँपालिकाको संस्था दर्ता विधेयक 2081 को प्रस्ताव बहुमतले स्वीकृत भएको घोषणा गर्दछु। म म्याग्दे गाउँपालिकाको संस्था दर्ता विधेयक 2081 को सैद्धान्तिक विषयमा छलफल गर्न सभाका सदस्य श्री फुलमाया नेपालीलाई अनुमति दिन्छु। समय 5 मिनट मात्र।
दोस्रो बैठकमा व्यापक छलफल मार्फत म्याग्दे गाउँपालिकाको सभा संस्था दर्ता विधेयक 2081 स्वीकृत हुनेछ भन्ने मैले अपेक्षा लिएकी छु। श्रद्धेय सभाध्यक्षज्यू, यस गरिमामय सभाको वर्षीय अधिवेशनमा गाउँपालिकावासी जनताको माग र अति आवश्यकतालाई मध्यनजर गरी सामाजिक विकास समितिका संयोजक श्री टुकराज अधिकारीज्यूले म्याग्दे गाउँपालिकाको संस्था दर्ता विधेयक 2081लाई सभामा पेश गर्नुभएकोमा धन्यवाद दिन चाहन्छु र यो विधेयक आवश्यक छ, त्यसैले विधेयकको पक्षमा सहमति जनाउँछु। श्रद्धेय सभाध्यक्षज्यू, यो विधेयकमा सहमति जनाउँदा जनाउँदै पनि विधेयकका कमी कमजोरी उप केही प्रश्न गर्न चाहन्छु। सङ्घ संस्थासँग किन राय लिएन? विधेयक किन ढिला ल्याइयो? यो विधेयकका विषयमा नागरिकसँग किन राय सुझाव मागिएन? विज्ञको राय किन लिएन? विषयगत समितिमा दफावार छलफल नगराई सामान्य छलफलबाट पास गर्न किन खोजियो? विधेयकसँगै कार्यान्वयन संरचना, आर्थिक भौतिक स्रोतको परिचालन, स्थानीयको अपनत्व कार्यान्वयन कार्ययोजना विधेयक उप प्रचार प्रसार आवश्यक पर्छ। यो सोको लागि के कस्तो थप नीति कार्यविधि आवश्यक पर्ने हो? खोइ कि विषय आएन, विधेयक पेश गर्यो। हामीले हतार हतारमा पास गरेर म्याग्दे गाउँपालिकाको संस्था दर्ता विधेयक 2081 को कार्यान्वयन सफल होला? संस्था दर्ता प्रभावकारी होला हुँदैन? सभाध्यक्ष महोदय, श्रद्धेय सभाध्यक्षज्यू, यी उठान भएका विषयमा उहाँको प्रश्न हुने गरी जवाफ सभामा दिनुपर्छ। हस्, धन्यवाद।
अध्यक्षज्यू, विधेयकको सैद्धान्तिक विषयको छलफलमा भाग लिने सदस्य श्री फुलमाया नेपालीज्यूले तपसिलका विषयमा प्रश्न राखी जवाफ माग गर्नुभएको छ, जुन विषयमा मैले यस सम्मानित सभा मार्फत स्पष्ट पार्न चाहन्छु। श्रद्धेय सभाध्यक्षज्यू, विधेयक किन ढिला ल्याइयो भन्ने विषयमा मैले त यस अगाडि कार्यविधिबाट काम चलेको थियो, साथै हिउँदे अधिवेशनमा विधेयक लैजाने विषयमा छलफल नै हुन सकेन। हालको अधिवेशनमा नै उचित हुने देखेर आजको सभामा ल्याइएको। त्यसै गरी यी विधेयकका विषयमा सङ्घ संस्था र नागरिकसँग किन राय सुझाव मागिएन, विज्ञको राय किन लिइएन भन्ने विषयमा जेठमा नै बजेट नीति कार्यक्रम र विधेयकका विषयमा स्थानीय पत्रिका र वेबसाइटमा सूचना मार्फत राय सुझाव माग गरिएको थियो। साथै सभामा एजेन्डा वेबसाइटमा राखिएको छ। नागरिकसँग औपचारिक अनौपचारिक विषयमा छलफल हुँदा भनिएको छ। साथै यो असंशोधनीय विषय होइन, पुनः नागरिकको सुझाव लिएर संशोधन गर्न सकिन्छ। विषयगत समितिमा दफावार छलफल नगराई सामान्य छलफलबाट पास गर्न किन खोजियो भन्ने विषयमा विषयगत समितिको बैठकमा एक चरणमा छलफल भएको छ। आवश्यक भएमा पुनः संशोधन गर्ने क्रममा वा मिति 2081-3-21 सम्म व्यापक रूपमा छलफल गरौँला। त्यसै गरी विधेयकसँगै कार्यान्वयन संरचना, आर्थिक भौतिक स्रोतको परिचालन, थामिएको अपनत्व, कार्यान्वयन कार्ययोजना, विधेयक उप प्रचार प्रसार आवश्यक पर्छ। सोको लागि के कस्तो थप नीति कार्यविधि आवश्यक पर्ने हो, खोइ ती विषय आएका भन्ने विषयमा शाखा उपशाखा वडा कार्यालय नै संरचना हुन्। ऐन पास भएपछि नै बजेट व्यवस्था गरिने हुँदा हालको सभाबाट बजेट व्यवस्था गरिनेछ। यी पास भएसँगै स्थानीय नागरिकलाई टोल स्तरमा गई जानकारी प्रचार प्रसार गरिनेछ भन्ने यसको कार्यान्वयन सहजताको लागि आगामी कार्यपालिकाको बैठकमा कार्ययोजना पेश गर्ने गरी तयारी हुँदैछ। हस्त, धन्यवाद।
चालु आर्थिक वर्षको प्रगति विवरण प्रस्तुत गर्ने अनुमति चाहन्छु। आर्थिक वर्ष 2080-81 को हालसम्मको प्रगति प्रतिवेदन। आयतर्फ सङ्घीय सरकार समानीकरण अनुदान 7,04,78,600, सशर्त अनुदान चालु 16,16,21,500, सशर्त अनुदान पुँजीगत 33,49,400, विशेष अनुदान 13,12,000, सम्पूरक अनुदान छैन। प्रदेश सरकार समानीकरण अनुदान 91,20,700, विशेष अनुदान 25 लाख, सम्पूरक अनुदान 39,94,000। राजस्व बाँडफाँडतर्फ भ्याट रकम 4,64,39,800, अन्तशुल्क रकम 1,51,52,700, सवारी साधन कर प्रदेश 46,41,900, घर जग्गा रजिस्ट्रेसन दस्तुर 43,76,500, कुल आम्दानी 7,06,10,900। आन्तरिक स्रोततर्फ विभाज्य कोष 9,93,500, आन्तरिक राजस्व 3,98,37,500, जनसहभागिता 1,28,27,800। व्ययतर्फ चालु खर्च 20,21,29,700, प्रगति प्रतिशत 63.46%, पुँजीगत खर्च 10,52,16,100, 44%। सामाजिक सुरक्षातर्फ 9,53,49,312, 77.60%। आर्थिक वर्ष 80-81 सम्मको अद्यावधिक बेरुजुको प्रकार असुल उपर गर्नुपर्ने 46,96,700, नियमित गर्नुपर्ने 2,80,83,200, हालसम्मको कुल बेरुजु रकम 4,99,64,100। सुधार गर्नुपर्ने विषयहरू: बेरुजु नियन्त्रणमा कार्यदल गठन गरी ताकेता सम्परीक्षण न्यूनीकरणमा जोड दिने, कार्यक्रमको सञ्चालन प्रस्तावना पत्रको प्रकृति एवं भुक्तानी संवेदनशीलतालाई मध्यनजर गरेर आवश्यक खण्डमा मात्र पेस्की रकम उपलब्ध गराउने, साथै कार्यक्रम सम्पन्न भएको अधिकतम 35 दिनभित्र पेस्की फर्चोट गर्ने, पुँजीगत प्रकृतिका खर्चहरूको भुक्तानीका लागि समयमा नै पेश गर्ने, योजना तथा कार्यक्रमको बजेट स्रोतको आधारमा मात्र भुक्तानी प्रक्रियालाई अगाडि बढाउनु पर्ने, रातो किताबमा प्रकाशित योजना कार्यक्रमहरूको चौमासिक ब्रेकडाउनलाई आधार मानेर सोही बमोजिम कार्यक्रम तथा योजनाहरू सञ्चालन गर्ने, सामुदायिक वनबाट प्राप्त हुनुपर्ने रोयल्टी विगत आर्थिक वर्षदेखि को बकौता रहेकोले सोको असुल उपर गर्नुपर्ने हो त। धन्यवाद, नमस्कार।
कानुन निर्माणतर्फ 7वटा ऐन 27वटा कार्यविधि गरी जम्मा 34वटा कानुन निर्माण भएका छन्। गाउँसभा र कार्यपालिका बैठक नियमित रूपमा सञ्चालन भएको छ। वार्षिक बजेट पुस्तिका प्रकाशन, क्षमता विकासतर्फ पदाधिकारी 39 जना, शाखा प्रमुख अन्य कर्मचारीहरू सहित 31 जना, कर्मचारी 70 जना, स्थानीय विकास प्रशिक्षण प्रतिष्ठानका विज्ञहरू बोलाई तालिम सञ्चालन। विभिन्न समिति गठन सम्बन्धमा न्यायिक समिति, लेखा समिति, सुशासन समिति सहित विभिन्न विषयगत 5वटा समितिहरू गरी जम्मा 8वटा समिति गठन र नियमित बैठक सम्पन्न सहकार्य भएको छ। 6 नम्बर करार पदपूर्तितर्फ तपसिल बमोजिम 19 जना करार कर्मचारी, 4 जना खानेपानी सरसफाई तथा स्वच्छता वास प्लान्ट गणक तथा 13 जना क्षयरोग मुक्त अभियान स्वयंसेवक नियुक्ति सम्पन्न भएको छ, जसमा क्षयरोग मुक्त अभियान संयोजकतर्फ 1 जना, अनमी सहायक चौथो 2 जना, नगर प्रहरी कमान्डर 1 जना, नगर प्रहरी सह कमान्डर 1 जना, नगर प्रहरी जवान 3 जना, सामाजिक परिचालिका 2 जना, हलुका सवारी चालक 1 जना, कार्यालय सहयोगी 8 जना, खानेपानी सरसफाई तथा स्वच्छता वास प्लान्ट गणक 4 जना, क्षयरोग मुक्त अभियान स्वयंसेवक 13 जना। 7 नम्बरमा योजना कार्यान्वयन तथा ठेक्का व्यवस्थापन। योजना र ठेक्का व्यवस्थापन कार्यतर्फ गाउँपालिकाको प्रमुख प्रशासकीय भवन सम्पन्न भई 2080 80/12/27 देखि सेवा शुभारम्भ। गाउँपालिकाको सभाहल भवन निर्माण कार्य सम्पन्न भएको, गाउँपालिकाको 10 शय्या आधारभूत अस्पताल निर्माण कार्य अन्तिम चरणमा रहेको, चिस्यान केन्द्र निर्माण सम्पन्न भएको, ल्यान्डफिल साइट सम्पन्न भई सञ्चालनमा आएको। शुक्ला गण्डकी नगरपालिका म्याग्दे गाउँपालिका जोड्ने म्याग्दे खोला बनेको मोटरेबल पुल काम भइरहेको, अर्चले माझिलाङ भावर खानेपानीको निर्माण सम्पन्न, विद्युत जडान कार्य मात्र बाँकी रहेको, आर्थिक विपन्न नमुना आवास अन्तर्गत 16वटा घरहरूको निर्माण कार्य अन्तिम चरणमा रहेको छ। 9 नम्बरमा महत्त्वपूर्ण निर्णयसहित कार्यथालनीतर्फ उपाध्यक्षसँग विदुर ग घर वर्गको अपाङ्ग भत्ता वितरण, अध्यक्ष र उपाध्यक्षसँग युवा स्वरोजगार कार्यक्रमहरू निरन्तर रूपमा सञ्चालन गरिएको छ। एकीकृत घुम्ती शिविर सम्पन्न। भूमि वर्गीकरण कार्यक्रम अन्तर्गत कृषि तथा गैर कृषि जग्गाको वर्गीकरण सम्पन्न भएको छ। विभिन्न विवाद समाधान। जग्गा प्राप्तितर्फ वडा नम्बर 7 मा मानव मैत्री भवन निर्माणको लागि 5 आना 1 पैसा 2 दाम जग्गा व्यक्ति मार्फत गाउँपालिकाको नाममा निःशुल्क राजीनामा पास गराउन सफल भएका छौँ। 13 नम्बर भूमिहीन दलित, भूमिहीन सुकुम्बासी, बाढी पीडित तथा विपद व्यवस्थापनतर्फ भूमिहीन दलित, भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासको निवेदन 13,303वटा सबै इन्ट्री सम्पन्न गरी निस्सा वितरण सम्पन्न। राजस्व चुहावट नियन्त्रण सुशासनतर्फ बेरोजु न्यून हुने तथा बजेट फ्रिज कम हुने गरी कार्य प्रारम्भ। नियमित रूपमा चौमासिक प्रगति प्रतिवेदन सार्वजनिक गरिएको छ। आर्थिक वर्ष 2080-81 को पहिलो र दोस्रो चौमासिक सार्वजनिक सुनाइ सम्पन्न गरियो। विद्युतीय सुशासनतर्फ योजना तथा सबै कार्यक्रममा भुक्तानी सरलीकरण गर्नका लागि विद्युतीय भुक्तानी EFT लागू गरिएको छ। राजस्व सङ्कलनलाई पूर्ण रूपमा व्यवस्थित पारदर्शी बनाउनका लागि सूत्र मार्फत एकीकृत राजस्व प्रणाली निरन्तर रूपमा सञ्चालन ल्याइएको छ। पञ्जीकरण सम्बन्धी विभिन्न प्रकारका घटना दर्ताहरू डिजिटाइजेसन गर्ने कार्य सम्पन्न गरी अनलाइनबाट सेवा प्रवाह गरिएको छ। घर नक्सातर्फ घर नक्साको डिजिटाइजेसन सम्पन्न, पुराना घरको घर कायम निरन्तर गरिएको, अधिकांश घरधुरीमा घर नम्बर प्लेट वितरण गर्ने कार्य सम्पन्न भएको छ। खानेपानी मूल दर्ता 18वटा मूल दर्ता भई प्रमाणपत्र वितरण गरिएको छ। सङ्घ संस्था दर्तातर्फ 52वटा संस्था दर्ता भई प्रमाणपत्र वितरण गरिएको छ। सामाजिक सुरक्षातर्फ चालु आर्थिक वर्षको प्रथम, दोस्रो, तेस्रो त्रैमासिक सामाजिक सुरक्षा भत्ता निकासा भई वितरण भएको र चौमासिक सामाजिक सुरक्षा भत्ता निकासा भएको। योजनाको तथा कार्यक्रम नियमित अनुगमन भई गुणस्तर कायम गराउन उपभोक्ता तथा निर्माण व्यवसायीलाई सचेत गराउने काम भइरहेको छ। शिक्षातर्फ मिन माध्यमिक विद्यालय, जनगणपति माध्यमिक विद्यालय, राधा मावि र महेन्द्र मावि विद्यालयहरूमा 40% अनुदानमा बस खरिद कार्यक्रम सम्पन्न भएको छ। स्थानीय पाठ्यक्रम प्रकाशन कक्षा 3, 4 र 5, शिक्षकको आन्तरिक सरुवा व्यवस्थापन, शिक्षा व्यवस्थापन र शिक्षक तालिम, महिला तथा बालबालिका लक्षित कार्यक्रम, महिला तथा बालबालिका लक्षितका विभिन्न कार्यक्रम सम्पन्न भएको छ। जनस्वास्थ्य शाखातर्फ यस कार्यक्रमतर्फ विभिन्न टोल बस्तीहरूमा गई नागरिकहरूको मृगौलाको ल्याब परीक्षणबाट 7980 जनाको परीक्षण गरेकोमा 379 जनाको मृगौलामा समस्या भएको पाइएको छ। उक्त 379 जना बिरामीहरूलाई पुनः विशेषज्ञ सेवासहितको परीक्षण कार्य गर्दा 80% मृगौलाको समस्या भएको पाइएकोमा थप स्वास्थ्य परीक्षणको लागि सुझाव दिएको छ। एकीकृत घुम्ती शिविरतर्फ 2871 जना नागरिकहरूको स्वास्थ्य परीक्षण गरी औषधि उपचार गरिएको साथै स्वास्थ्य सचेतना कार्यक्रम समेत सञ्चालन गरिएको छ। महिलाहरूको स्तन क्यान्सर तथा पाठेघर क्यान्सर शिविर सञ्चालन गरी 900 जना महिलाहरूको स्वास्थ्य परीक्षण गरिएको र गम्भीर समस्या भएका महिलाहरूलाई गाउँपालिकाको सहयोगमा निशुल्क थप उपचारको व्यवस्थापन मिलाइएको छ। सङ्घीय सशक्त कार्यक्रमहरू नियमित सञ्चालनमा रहेका 96 प्रकारका औषधिहरू खरिद गरी स्वास्थ्य संस्था मार्फत बिरामीहरूलाई उपलब्ध गराइएको, घरधुरी सर्वेक्षण गरी 5 वर्ष मुनिका बालबालिकाहरूको पूर्ण खोप सुनिश्चितता कायम गरिएको, 130 जना सुत्केरी महिलालाई अध्यक्षसँग सुत्केरी कार्यक्रम मार्फत जनै रु 5000 का दरले पोषण सुनिश्चित गरिएको छ। सुत्केरी गरिब र विपन्न वर्गहरूलाई निशुल्क एम्बुलेन्स सेवा प्रदान गरिएको छ। कृषि विकास उपशाखातर्फ पुष्प खेती विकास कार्यक्रम, यस कार्यक्रम अन्तर्गत म्याग्दे गाउँपालिकाका वडा नम्बर 5 र 7 मा 7 रोपनी जग्गामा 75% अनुदानमा सयपत्री फुलको कार्यक्रम सम्पन्न भएको छ। पढ्दै कमाउँदै कृषि कार्यक्रम, यस कार्यक्रम अन्तर्गत श्री जनगणपति प्रावि शिक्षा म्याग्दे 3 मा कार्यक्रम सञ्चालन भएको। अनुसन्धानात्मक नतिजा प्रदर्शन कार्यक्रम, यस कार्यक्रम अन्तर्गत वडा नम्बर 1 गुणादी, वडा नम्बर 4 छिम्ले सहारामा आलुको जातीय परीक्षण कार्यक्रम सम्पन्न भएको छ। कृषि प्रविधि हस्तान्तरण, यस कार्यक्रम अन्तर्गत 49 जना कृषकहरूलाई 50% अनुदान, electric sprayer, power sprayer, brush cutter, पानी तान्ने मोटर वितरण गरिएको छ। म्याग्दे 2 बहपुर ल्यान्डफिल साइडमा फलफुल बिरुवा नर्सरी, गडेउलाले मल उत्पादन गर्ने केन्द्र स्थापना। म्याग्दे 3 बिरुवामा कोल्ड स्टोर सञ्चालन भई 7 टन आलु भण्डारण गरिएको छ। म्याग्दे 3 बिरुवामा विशेष अनुदान कृषि प्याथोलोजी ल्याब स्थापना गरिएको छ। पशु सेवा उपशाखातर्फ हलगोरु पाल्ने किसानलाई प्रोत्साहन स्वरूप अनुदान कार्यक्रम प्रारम्भ भएको छ। कृषकहरूका लागि प्रति लिटर 10 रुपियाँ दुधमा अनुदान कार्यक्रम सञ्चालन गरिएको छ। बाख्रामा देखिएको PPR रोगको रोकथामका लागि भ्याक्सिन कार्यक्रम सम्पन्न भएको छ। सुत्केरी गाई भैँसी पोषण कार्यक्रम सञ्चालन भएको, हिउँदे जय घाँस वितरण कार्यक्रम गरिएको, व्यवसाय पुनर्स्थापना सहयोग कार्यक्रम अन्तर्गत विभिन्न रोगबाट मृत्यु भएका प्रति पशु 10,000 को दरले राहत वितरण गरिएको छ। कृत्रिम गर्भधारण मिसन कार्यक्रम गरेको छ। माछा भुरा वितरण कार्यक्रम सम्पन्न भएको छ। सामी कार्यक्रमतर्फ सुरक्षित वैदेशिक रोजगारका लागि सामी कार्यक्रम मार्फत विभिन्न कक्षा सञ्चालन भएको छ। विभिन्न सांस्कृतिक संरक्षणतर्फ तीज गीत प्रतियोगिता सबै वडावासी महिलाहरूलाई सरिक गराई सम्पन्न भएको छ। अन्य सामाजिक सांस्कृतिक संरक्षण प्रवर्धन कार्यक्रम बजेट मार्फत सम्बोधन गरिएको छ। मनोबल र उत्प्रेरणातर्फ विभिन्न सङ्घ संस्था, व्यक्ति, समुदाय, साझेदारी निकाय, विद्यार्थी, शिक्षक तथा कर्मचारीहरू, उपभोक्ता निर्माण व्यवसाय गरी विभिन्न विधामा सार्वजनिक समारोह राखी सम्पन्न गरिएको छ। सेवा प्रवाह सरलीकरणतर्फ कार्य जिम्मेवारी तथा अख्तियारी प्रदान कार्य सम्पादन सम्झौता गरी कर्मचारीलाई क्रियाशील गराइएको छ। फर्स्ट कम फर्स्ट सर्भिस वडा गाउँपालिकाबाट प्रदान गरिएको छ। निशुल्क फोटोकपी सुविधा र निवेदन लेखनसहित हेल्प डेस्क व्यवस्था पनि गरिएको छ। हस् त, धन्यवाद।
वैकल्पिक उपायहरू अवलम्बन गर्ने साथै आवश्यकता अनुसार अन्य निकाय गठन गर्न सक्ने व्यवस्था भए बमोजिम स्थानीय सरकार सञ्चालन ऐन 2074 को परिच्छेद 8 दफा 46 अनुसार गठन हुने न्यायिक समितिले कानुन बमोजिम आफ्नो अधिकार क्षेत्रभित्रका विवाद निरूपण गर्न गाउँपालिकाकोले उपाध्यक्षको संयोजकत्वमा गाउँसभाले आफूमध्येबाट निर्वाचित गरेका 2 जना सदस्य सहितको 3 सदस्यीय एक न्यायिक समिति रहने व्यवस्था भए बमोजिम यस गाउँपालिका मेरो संयोजकत्वमा 3 सदस्यीय न्यायिक समिति गठन भई न्याय कार्य सम्पादन भइरहेको बेहोरा अवगत गराउन चाहन्छु। आर्थिक वर्ष 2074-75 देखि यस पालिका पनि न्यायिक कार्य सम्पादन हुँदै आएकोमा आर्थिक वर्ष 2080-81 मा पनि 5वटा उजुरी वा निवेदन दर्ता हुन आएको। उजुरी नम्बर 1 सम्बन्धमा यस आर्थिक वर्षमा दर्ता हुन आएको उजुरी वा निवेदनमध्ये 2080 4/12 मा दर्ता हुन आएको जग्गा सम्बन्धी निवेदन पोखरा महानगरपालिका वडा नम्बर 17 बस्ने राधादेवी वाग्लेले म्याग्दे गाउँपालिका वडा नम्बर 5 बस्ने 5 निवासी अर्जुन सुनार र प्रवीण विक विरुद्ध दिनुभएको निवेदन अनुसार वादी श्री राधादेवी वाग्लेले मिति 2073 12/10 गते साबिक छाङ गाविस वडा नम्बर 9 हाल म्याग्दे गाउँपालिका वडा नम्बर 5 निवासी वर्ष 23 का अर्जुन सुनार र वर्ष 30 का प्रवीण विकसँग निजहरूको नाममा दर्ता श्रेष्ठ कायम भएको छाङ 9 घ किता नम्बर 546 र 510 क्षेत्रफल 01002 क्षेत्रफलको जग्गा र सो जग्गामा बनेको टिनको छाना भएको कच्ची घर किनी उनीहरूलाई नै केही समय बस्न दिएकोमा हालसम्म पनि निजहरूले उक्त घर नछोडी बसिरहेकोले निजहरूलाई सो घरबाट हटाउन आवश्यक सहयोग गरिदिनु हुन भन्ने सम्बन्धमा मिति 2080 5/8 गते दुवै पक्षलाई बोलाई न्यायिक समितिको बैठक बसे तापनि प्रतिवादी अर्जुन सुनार र प्रवीण विक उक्त दिन अनुपस्थित रहेकोले पुनः मिति 2080 5/10 गते दुवै पक्षलाई उपस्थित गराई न्यायिक समितिको बैठकमा छलफल गराउँदा उक्त जग्गा सम्बन्धमा एक महिनाभित्र राधादेवी वाग्लेको उक्त जग्गा छोड्ने भनी सहमति भएकोमा प्रतिवादी श्री प्रवीण विकलाई फोन सम्पर्क गरी के भएको छ भन्दा उहाँहरू माग सम्बोधन गर्छु भन्ने तर न्यायिक समितिमा उपस्थित नहुने र बारम्बार बोलाउँदा पनि निज प्रवीण हालसम्म पनि न्यायिक समितिमा उपस्थित नभएको सम्पर्कविहीन अवस्था रहेको जानकारी गराउँछु। यो के हो भने एकजना पोखराको राधादेवी वाग्ले भन्नेले त्यहाँ दुईजना विकहरूको जग्गा किन्नुभयो, घर पनि थियो, तिलने छाया घर थियो। ती दाजुभाइ भरका त्यहाँ आमा हुनुहुन्थ्यो, बुढीमा आमालाई त्यही घरमा छोडेर हिँडे, घर पास गरिदिए, घरमा बुढी आमालाई निकाल्नु पऱ्यो। एकचोटि बिचमा आए ती दुइटै दाजुभाइ, हामी चाहिँ पास गर्छौँ भने पछि विदेश गए, सम्पर्क विहीन छन्। त्यो घरमा बुढी बाउ आमा हुनुहुन्छ। त्यो समस्या केस यो हो। र न्यायिक समितिले फेरि चाहिँ आफ्नै अधिकार क्षेत्रभन्दा बाहिर कुरा गर्दैन, यो त्यस्तो केस भयो भने खास गरेर घरको विवाद, जग्गाको विवाद भन्दा पनि त्यहाँ घरमा बसेको मान्छेलाई गर्ने कुरा हो। 2 मिति 2080 4/29 गते म्याग्दे गाउँपालिका वडा नम्बर 5 निवासी विमला गुरुङले सोही वडा बस्ने चिनीमाया गुरुङ विरुद्ध दिनुभएको थियो। यस उजुरी सम्बन्धमा साबिक मनपाङ गाविस वडा नम्बर 3 हाल म्याग्दे गाउँपालिका वडा नम्बर 6 बस्ने दिलबहादुर गुरुङको छोरी विमला गुरुङ र राजेन्द्र गुरुङबीच 2072 साल श्रावण महिना 20 गते सम्बन्ध विच्छेद भएको र निजहरूले एक छोरा करण गुरुङको जाय जन्म भएको र निज करण गुरुङको पढाइ खर्च बापत मासिक रूपमा बाबु राजेन्द्र गुरुङले 5000 दिने सहमति भएकोमा बाबु राजेन्द्र गुरुङले सहमति अनुसारको लालन पालन र पढाइ खर्च बापत हालसम्म पनि एकपटक पनि नदिएको र हाल निज राजेन्द्र गुरुङ वैदेशिक रोजगारीको सिलसिलामा विदेश रहेकोले राजेन्द्र गुरुङको आमा चिनीमाया गुरुङलाई झिकाई छलफल गरिदिनु हुन भन्ने सम्बन्धमा मिति 2080 5/18 गते न्यायिक समितिमा बोलाई छलफल गराउँदा निज राजेन्द्र गुरुङले दोस्रो श्रीमती भरतपुर बस्ने हुनाले निजलाई अब बस्ने न्यायिक समितिको बैठकमा उपस्थित गराई छलफल गराउँ भनी निर्णय भएकोमा सो सम्बन्धमा निजको सम्पर्क नम्बर बारम्बार सम्पर्क समय हालसम्म पनि निजले फोन सम्पर्क नभएको। यो के हो भने एकजना दाजुभाइ, एउटै बाउका दाजुभाइलाई एउटै बाउका दिदीबहिनी बिहा भयो। यो राजेन्द्र गुरुङ भन्नेले चाहिँ यो विमला गुरुङसँग विवाह गर्नुभयो। विमला गुरुङको छोरो अहिले चाहिँ 15-16 वर्षको छ। विमला गुरुङ अन्त्य जानुभयो, राजेन्द्र गुरुङले अर्कै बिहा गर्यो। त्यो छोरो चाहिँ विमला गुरुङको छोरो चाहिँ सम्बन्ध विच्छेद हुँदाखेरि महिनाको 5000 रुपियाँ छोरालाई दिन्छु भनेर चाहिँ सम्बन्ध विच्छेद भयो अदालतमा। अहिले त्यो राजेन्द्र गुरुङ विदेशमा छ, वैदेशिक रोजगारीमा। छोरो ठ्याक्कै विमलाकै दिदी जो भारतमा बस्नुहुन्छ उहाँहरू त्यो भारतमा दिदीको घरमा छन्। तर अचम्मको कुरा के छ भने त्यो छोरोले चाहिँ बाउलाई चाहिँ जुन आफ्नो बाउलाई चाहिँ केही पनि भन्दैन, बाउलाई टर्चर नदिए भन्छ त्यो आमालाई, त्यो विमला गुरुङसँग नै पैसा माग्छ। जबकि त्यो छोडेर अन्त गइसक्यो मान्छे, आमासँग पैसा माग्छ, तर त्यो मैले पैसा मागेको कुरा बाउलाई पनि नभन भन्छ। अनि यहाँनिर उसले बाख्रा बेचेर कहिले पठाउने। एकचोटि के भयो भने चाहिँ मै यहाँ सम्पर्क भएको दिन बर्थडे मनाउनलाई 15,000 पैसा पठाइदियो भनेर त्यो केटा। यस्तो छ हाम्रो समाजको प्रकृति। अहिले चाहिँ तिनीहरू वैदेशिक रोजगार छ। अनि आमालाई, उसको आमालाई झिकाएर ल्याएपछि अनि फोन फान गराएपछि सम्पर्क भएछ। अहिले व्यवस्थापन भएछ, हामीसँग सम्पर्क नभए पनि उनीहरू सेटलमेन्ट भएछ। यो 3 नम्बर म्याग्दे गाउँपालिका वडा नम्बर 5 को वडा कार्यालय मार्फत पेश हुन आएको म्याग्दे गाउँपालिका वडा नम्बर 5 निवासी रेखबहादुर आलेको छोरा सुमन आलेको सोही वडा बस्ने श्रीप्रसाद आलेको छोरा सुरेन्द्र प्रसाद आले विरुद्ध अंश दिलाई पाऊँ भन्ने थियो। यस सम्बन्धमा दुवै पक्षलाई बोलाई मिति 2080 9/4 को न्यायिक समितिमा छलफल गर्दा थप प्रमाणहरू बुझ्न आवश्यक देखिएकोले पुनः 80 9/18 गते अर्को बैठक भन्ने गरी उक्त बसियो। पुनः 8 80 9/18 गतेको न्यायिक समितिको बैठक बस्दा सुमन आले र प्रतिवादी सुरेन्द्र प्रसाद आले उपस्थित भए तापनि अन्य अंशिदारहरू अनुपस्थित रहेकोले पुनः मिति 80 9/18 गते अंशिदारसहित बैठक भनेर उक्त भयो। अब यो पनि खास गरी अंश सम्बन्धी हो। हाम्रो अधिकार क्षेत्रभन्दा पटक पटक बोलाएर चाहिँ सहमति मेलमिलाप गर्न खोजियो, नमानेपछि हाम्रो अधिकार क्षेत्रभन्दा बाहिर परे हुनाले सम्बन्धित ठाउँमा जानु भनेर हामीले उहाँहरूलाई चाहिँ अनुरोध गरी अदालत जानुभएको छ। 4 म्याग्दे गाउँपालिका वडा नम्बर 2 निवासी रामबहादुर थापाले दुर्गा मन्दिरको किनम 5200 5278 र म्याग्दे गाउँपालिका वडा नम्बर 2 निवासी भरत कुमार श्रेष्ठले मेरो 1370 र 1373 बनेको नवनिर्मित घर जाने बाटो छेकी आवाज जावत गर्न कठिनाइ भएकोले दुवै पक्षलाई बोलाई छलफल गराई सहमतिमा बाटो मिलाइदिनु भनी दिनुभएको निवेदन सम्बन्धमा 80 10 8 मा छलफल हुँदा गाउँपालिका अमिन शेषराजलाई भटाई नापजाँच गरी प्रतिवेदन पेश गरेर उक्त प्रतिवेदन प्राप्त भएपछि बैठक बस्ने भन्ने निर्णय भएको र अमिन सम्बन्धित स्थानमा जाँदा दुवै पक्षले जग्गा नापजाँच गर्न नपर्ने र आफै सहमतिमा बाटो खोल्ने भन्ने सहमति भएको। अब त्यो खास गरी घरमा जाने बाटोको निकास हो। पछि अमिन गएपछि हिँड्ने बाटो चाहिँ खोल्नुभयो, अहिले फेरि बाटो पाएपछि गाडी जाने बाटै चाहियो भन्न थाल्नु भएको छ। है, यो चाहिँ अब 5 नम्बर मनपाङ साबिक मनपाङ गाविस वडा नम्बर 5 हाल गाउँपालिका वडा नम्बर म्याग्दे गाउँपालिका वडा नम्बर 7 बस्ने पार्वती सुनार, अमृत सुनार लगायत ऐजन वडा बस्ने पदमबहादुर आले मगर र बमबहादुर आले मगर लगायत विरुद्ध जग्गा सम्बन्धी उजुरी सम्बन्धमा 80 चैत 27 गते। यो पनि के अरे जग्गाको विवाद सम्बन्धी हो। पुरानो कुरा दुइटैले बुझ्नु भएन कानुनी रूपमा, कसैको जग्गा एकातिर छ, कसैको एकातिर छ, अब कसै जग्गै छ कसैको, त्यसमा दुवै पक्षले चाहिँ दिन्छु भन्नुभएको छ। एकजना चाहिँ खास गरेर महिलाले चाहिँ अलि अज्ञानताको कारणले म दिन्न भन्नुभएको छ, त्यही पनि दाइ मन्जुर हुनुहुन्छ, उहाँ इन्डिया भएको हुनाले यो असारको 15 गतेभित्र हामी बोलाएर चाहिँ त्यो जग्गा त्यो चाहिँ मिलाइदिन्छ भनेर यहाँ सही छाप गरेर जानुभएको छ। अब 15 गते आउने बाँकी छ, अब के हुन्छ यसको चाहिँ प्रक्रियागत रूपमै छ। अब यिनै हो। यी मध्ये अब यो बाहेक अहिले चाहिँ हामीले यो प्रत्येक वार्डबाट चाहिँ 6-6 जना चाहिँ यहाँ बोलाएर 48 घन्टे चाहिँ मेलमिलापको चाहिँ तालिम दिएका छौँ मेलमिलापकर्तालाई। अब सबै वार्डमा ती मेलमिलापकर्ताहरूको सूची चाहिँ कायम गरेर वडामा सूची गराएर चाहिँ अब सामान्य चाहिँ उजुरीहरू छलफलहरू चाहिँ त्यहीँ चाहिँ गराउने र त्यहाँबाट मिलेन भने हामीलाई दुई थरी चाहिँ हुन्छ, एउटा चाहिँ न्याय निरूपण गर्ने अधिकार क्षेत्र तोकेका विषयहरू हुन्छन्, त्यसमा हामीले माथि पठाउने, नभए त्यहीँबाट पनि सम्बन्धित ठाउँमा जानुहोस् भन्नुपर्ने हुन्छ। त्यो चाहिँ आगामी चाहिँ आर्थिक वर्षबाट सुरु हुन्छ भन्ने जान्न चाहन्छु। अब न्यायिक समितिको प्रतिवेदनमा खासै यिनै हो। अब यसपछि म योजना अनुगमन समितिको प्रतिवेदन भन्न चाहन्छु। श्रद्धेय सभाध्यक्षज्यू, म्याग्दे गाउँपालिकाको गाउँसभाको 16औं अधिवेशनको बैठकमा मलाई समितिको संयोजकको प्रतिवेदन पेश गर्ने अवसर प्रदान गर्नुभएका धन्यवाद चालु आर्थिक वर्ष 2081-81 को वार्षिक प्रगति प्रतिवेदन पेश गर्ने अनुमति चाहन्छु। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 16(4) खमा उपाध्यक्षको काम कर्तव्य र अधिकारको 5 मा योजना तथा कार्यक्रमको अनुगमन तथा सुपरिवेक्षण गरी सोको प्रतिवेदन बैठकमा पेश गर्ने कानुन व्यवस्था रहेकोले चालु आर्थिक वर्ष 2080-81 को वार्षिक प्रगति प्रतिवेदन पेश गर्न चाहन्छु। आर्थिक वर्ष 2081-80-81 को स्वीकृत योजना सङ्ख्या 310 वटा, आर्थिक वर्ष 2080-81 को सम्झौता भएको योजना सङ्ख्या 302 वटा, सम्झौता भएका योजनाहरूको कुल विनियोजन रकम रु 12,62,81,480 रुपियाँ, सम्पन्न भएका योजनाहरूको कुल भुक्तानी भएको रकम 6,81,08,342 रुपियाँ, सम्पन्न भएका योजनाको सङ्ख्या 223 वटा, जसमध्ये योजनाको विवरण तपसिल बमोजिम छ। खानेपानी 36 वटा, भवन 35 वटा, सडक 121 वटा, सिँचाइ 16 वटा, अन्य 15 वटा र ठेक्कातर्फको योजना अनुगमन चाहिँ खानेपानी 2 वटा, भवन 5 वटा, सडक र पुल 2 वटा। सम्झौता र सम्पन्न भएका योजनाहरूको विवरण तपसिल बमोजिम छ। 1 वडा नम्बर 1 मा 43 वटा, सम्झौता रकम थियो 1,41,13,200। वडा नम्बर 2 मा थियो योजना सङ्ख्या 62, 1,97,61,033। वडा नम्बर 3 मा थियो योजना नम्बर 36 वटा, यसको सम्झौता रकम थियो 1,73,03,000। वडा नम्बर 4 मा थियो योजना सङ्ख्या 48, 2,79,16,980। 5 मा थियो योजना सङ्ख्या 33, 1,33,80,000। 6 मा थियो योजना सङ्ख्या 45, 1,82,29,242। 7 मा थियो योजना सङ्ख्या 35, 1,35,59,225 रुपियाँ। त्यस्तै अब यो सम्पन्न भएका योजना वडा नम्बर 1 मा 35 वटा, अब यसमा भुक्तानी भएको रकम 1,15,87,000। 2 मा सम्पन्न भएका योजना 42 वटा, 43,90,625। 3 मा सम्पन्न भएका योजना 24 वटा, 79,83,000। वडा नम्बर 4 मा सम्पन्न भएको योजना 33 वटा, 81,11,480 रुपियाँ। वडा नम्बर 5 मा सम्पन्न भएका योजना 25 वटा, 1,69,05,000। वडा नम्बर 6 मा सम्पन्न भएका योजना 36 वटा, 1,47,63,757 रुपियाँ। वडा नम्बर 7 मा सम्पन्न भएका योजना 65,77,440 रुपियाँ। कुल जम्मा योजना सम्झौताको रकम थियो 12,62,81,480। भुक्तानी भएको रकम 6,81,08,342 रुपियाँ। म्याग्दे गाउँपालिकाको आर्थिक वर्ष 2080-81 मा सञ्चालन भएका 222वटा योजनाहरूको विभिन्न मितिमा 206वटा योजना अनुगमन गरी गुणस्तरयुक्त कायम निर्धारित समयमा सम्पन्न गर्न आवश्यक निर्देशन तथा सुझावहरू दिइयो। योजना कार्यान्वयनमा देखिएका समस्या र चुनौतीहरू। 1. उपभोक्ताहरूमा योजनाको अपनत्व कमी हुँदै गएको र समितिलाई मात्रै जिम्मेवार ठान्ने प्रवृत्ति बढेको। 2. उपभोक्ताहरूले समिति गठन गरेर आफैले काम गर्नुपर्नेमा तेस्रो पक्षलाई कामको जिम्मेवारी दिने गरेको प्रवृत्ति बढेको। 3. दक्ष जनशक्ति पलायन हुँदा ठुल्ठुला प्रकृतिका कार्यहरू गर्न समितिलाई कठिनाई रहेको। 4. ढुङ्गा गिटी बालुवाको ठेक्का नलाग्दा निर्माण सामग्रीको अभाव देखिएको।
कार्यपालिकाको निर्णय अनुसार तपसिलको ढाँचामा प्रत्येक योजनाको अनुगमन प्रतिवेदन पेश गर्ने गरी अनुगमन प्रतिवेदन स्वीकृति गरी कार्यान्वयन गरिएको यो। हस्, धन्यवाद।
प्रतिवेदनको पक्षमा हुनेले हुन्छ र नहुनेले हुन्न भन्नुहोला। प्रतिवेदनको पक्षमा हुनेले हुन्छ भन्नुहोस्, प्रतिवेदनको विपक्षमा हुनेले हुन्न भन्नुहोस्। विपक्षमा हुनेको आवाज तथा सङ्ख्या कम भएको र पक्षमा हुनेको आवाज तथा सङ्ख्या बढी भएकोले म्याग्दे गाउँपालिकाको सुशासन समिति, न्यायिक समिति, सार्वजनिक लेखा समिति र योजना अनुगमन समितिको वार्षिक प्रतिवेदन 2080-81 बहुमतले स्वीकृत भएको घोषणा गर्दछु। 20 गते 11 बजे यही सभा हलमा बस्ने गरी दोस्रो बैठक यही समापन भएको घोषणा गर्छु। धन्यवाद।